किन नहाल्ने?
ल।
के अरे बाँसैको जोयाले आज सब्जीले मेरो कान्छा मोयाले, त्यसैले यसमा राख्ने, फ्रिजमा नराख्ने।
मात्र 1000 रुपियाँले त के कस्तो खाइन्छ त बजारमा? चारजनाले फेरि अगाइन्छ होला त, त्यो गएपछि थाहा हुन्छ, अहिले थाहा हुँदैन त।
अगाइन्छ।
200 200 200 600ले चाहिँ के के लिएर आउँछ त सब्जी, तर चारैतिर छुट्टेर को कोले कस्तो कस्तो ल्याउन जाने छ।
अँ।
मसला बिना सब्जी भनेको के हुन्छ?
के हुन्छ?
खै मैले पनि बिर्सेँ।
पनि मेरो भ्लगमा धेरै पछि welcome छ मम ड्याडलाई।
हाम्रोबाट पनि सबैजनालाई शुभचिन्तकहरूलाई सबैलाई यहीँदेखि नमस्ते अनि न्यानो माया छ।
कतिको किनौ मिजु?
ओन्ली 50।
50 भनेपछि अझै पनि हामीसँग 630।
30 रुपियाँ।
आम्मा, अझै पनि हामीसँग 630।
Happy Monday.
Hello everyone, welcome back to my channel. It's me Aaron Thapa, तपाईँहरूकै छोटे। र आज म धेरै पछि भ्लगमा ब्याक भएको छु, धेरै पछि भन्दा पनि धेरै पछि नै ब्याक भएको छु भनौँ न। अनि आज चाहिँ त्यस्तो स्पेसल्ली खास केही त छैन, तर यसो ममले चाहिँ आज के भन्नुभयो भने अब बजार जा भन्नुभयो। अनि यसो याद आयो, ए अँ आज सुरु गरौँ न फेरि बजारबाटै भनेर फेरि अनि बजार जानेछु। अनि त्यसमा चाहिँ अब पहिलाको कुरा रिकल गरौँ न, सानसानोको कुराहरू भनेर यसो बजारतिर लाग्दैछु। अब त्यहीँ गएर देखाउँछु के कस्तो हुन्छ, के के ल्याइन्छ सबै कुराहरू। अब पहिला चाहिँ मम जानुहुन्थ्यो र हामी कुरिरहेको हुन्थ्यो के के ल्याइदिनुहुन्थ्यो, खानेकुरा कतिखेर आउँछ र खाइन्छ भनेर कुरिन्थ्यो। र आज चाहिँ आफै गएर फेरि अहिले चाहिँ फेरि उल्टो फेरि ममको लागि ल्याइदिनेछु, मम ड्याडको लागि। र आज मसँग जाँदै हुनुहुन्छ हाम्रो साथीहरू फेरि केटाहरू फेरि सँगै। ल ल हेलो हेलो, welcome छ है सबैजनालाई।
हेलो हेलो।
ल हामी चाहिँ अब चारजना फोर इडियट भएर जाँदैछौँ। अनि आज के के गरिन्छ केटा हो बजारमा?
आज त आगो लाग्छ बजारमा।
आगो लाग्छ।
हन्टिङ 1000 रुपियाँ लगाएर के के आउँछ
ए त्यो पनि हो।
गुड सर्भाइभल आज।
कतिमा?
1000 भित्र 1000 मात्रै।
हजारमा के के पुग्छ?
अनि कतिको खाइन्छ दामी त्यो खालको सबै।
कतिको अगाइन्छ? ल ल ल, 1000मा चाहिँ कतिको अगाइन्छ?
मोटी छुट्टै 5000।
ए ल ल, त्यो सब्जीहरूको छुट्टै, खानामा मात्र हाम्रो 1000 सकिन्छ है त आज। ओके, सब कुराहरू ट्याग ट्याग गरेर अगाइन्छ कि अगाइँदैन त हजारमा बजारमा?
ओके।
पहिला चाहिँ अब जे 100 रुपियाँमा अगाइन्थ्यो, अब अहिले हजारमा रमाउने ट्राई गर्छौँ, के कस्तो हुन्छ त्यहीँ गएर देखाउँछौँ।
फेरि हेर्न मात्र लुट्यो, फेरि यता पनि अन्त्य हो नि।
ए ल, हामी त्यही गरेर देखाउँछौँ। ल स्टे ट्युन्ड है त। र हामी चाहिँ अब हामी पहिला यो चाहिँ पौडी खेल्ने पुल हो भनौँ न, यो चाहिँ कञ्चन पुल भन्छ। हामी चाहिँ यहाँ अहिले चाहिँ बाढी छैन, अहिले चाहिँ है चट्ट यहाँ सबै यो बजार चाहिँ स्टार्ट छ। अब भित्रै गएर देखाउँछु के कस्तो हुन्छ बजारमा। ल let's go guys. र हामी फाइनल्ली फेरि बजार पनि आइयो। अब बजार आएर देखाउँछौँ के कस्तो हुन्छ यहाँ चट्ट। ल बजारमा के के सुरुवात भयो त बजारको? अब हन्टिङ त अझ हन्टिङकै छ क्या मिचुलाई यार।
यसलाई हन्टिङकै छ अझै।
यहाँ आउन फेरि यहाँ गर्लफ्रेन्डहरूलाई कपडा
पछाडिबाट डर लागिरहेको क्या मलाई।
अनि सस्तोमा
ले। ओहो हो, बजार सुरु भयो यहाँको। आमामा पानी परेर पनि यस्तो भिड, बाप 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 बाप, यस्तो पानी परेको थियो अघिसम्म, अहिले फेरि फेरि हुनेवाला होइन, ठिकै छ अहिलेलाई जाउँ।
फेरि हुनेवालालाई
ए सरी, के हो यार, ठोक्किँदै हिँडेँ म फेरि आज। छ्यात्तेरिका आज कति पछि। ओहो यार, यहाँ त गर्लफ्रेन्डहरूलाई लिएर आउनु पर्ने यार।
गर्लफ्रेन्डहरू
मिजु के छ विचार?
गर्लफ्रेन्डलाई लिएर आउनु ठाउँ छुट्टै हो क्या, त्यहाँ आइज न।
ए गर्लफ्रेन्डलाई लिन्छौँ छुट्टै छ र फेरि।
आउँछ त्यहाँ।
ल ल ल जाउँ न अब के कस्तो हुन्छ। अब यिनीहरूलाई क्यामेरा छोप भनेको अब लजायो यिनीहरू, ठिकै छ मै छोप्छु अब।
त्यही त मोटा छोप के
ल अब जान्छ फेरि। सर है।
फेरि मिल्छ यहाँ।
आहा बजारको दृश्य। चस्मा चस्मा चट्ट गर्लफ्रेन्डसँग भेट्न आउँदाखेरि चट्ट यो शीतलु लाउनै पर्ने हुन्छ फेरि।
पऱ्यो पऱ्यो।
ओहो हो हेर त
यो मन्दिर
खै कति सुहाएन मार्यो भागो क्या यो लाएर।
थेत मारो त हौ मारो। अनि त
अनि ठिकै छ अहिलेलाई।
पहिला अब यो किन्न सकिँदैन, अब अहिले किन्न
अनि
फेरि त दिसक, फेरि पहिलाको याद आउने दिसक।
मिजुको फेभरेट गरी हो फेरि यता मिजुको।
फेरि आँखालाई मात्र फेभरेट, किन्न नसकिने।
फेरि मिजुको यहाँ टाटु पनि हेर्न सकिन्छ, स्टिकर उक्किसक्यो।
ल अङ्कल लाकी है, फेरि यहाँ एप्पल लाग्छ नि।
खै
ए कहाँ कहाँ
ल ल ल
ल अङ्कल लाकी
काट्दै त पाएन,
अहिले कट हो नि त।
ठिकै छ।
अघि काट्छ।
फेरि गर्लफ्रेन्डहरूलाई ब्याग
मिजुको गर्लफ्रेन्डलाई आयो फेरि।
अब त एउटा कुरा याद आयो नि केटा, तिज आयो नि अब हरियो।
के तिज
ला लगाइदियो मिजुलाई त सुरुवात यहीँबाट।
ल।
फेरि म कहाँ हो?
ए
ओ एकैछिन भयो।
हजुर मलाई मेसी। ए
फेरि
तिज आउँदैछ है, तिजको लहर आयो बारीलाई अहिलेलाई चाहिँ।
र त आयो मिजु।
अब हामी केतिर लाग्छौँ त पहिला भनौँ त।
मैले अब सबैभन्दा सुरुमा के जरुरत छ त?
अब आयो स्पोर्ट, स्पोर्ट आयो हो, फलफुल के हो होइन
नाकमा हरर अलिक महँगो छ, सकिँदैन पैसा मात्र 1000 मात्र।
खिलित्तै त्यो कहाँ गयो हाम्रो अर्को?
अब हामी सुरुवातमा के एट्याक गर्छौँ, पहिला सब्जी लिन्छौँ, केही मेहनत गर्छौँ, अनि त्यसपछि चाहिँ खानातिर लाग्छौँ होइन त।
हो ठिकै छ।
काम पछि बल्ल काम हुनु परेन।
मिर्चीलाई चाहिँ एउटा जोडान किन्न मिल्यो भनेको।
पर पर
ए मिजुलाई साइज छैन मिजुको।
मिजुले स्पोर्ट जुत्ता मात्र।
अहिलेलाई जाउँ ल, खाना जाउँ।
एकछिन काट्दै,
ए यता कति हुन्छ?
एकछिन काट्दै कि
बजारको रमाइलो चलपल बेग्लै छ गाइजहरू।
पहिला सब्जी किन्न जाऊँ क्या। ल हामी स्टार्टिङमा चाहिँ के लिन्छौँ भनेपछि भेन्डी।
यस
यो निको लागि, हात जोड्नेहरूको लागि धेरै खेलाडीहरू धेरै अलिक दौडिनु पर्छ। ल भेन्डी हाल भाइ, कति कसरी छ म?
पर्छ पर्छ,
भेन्डी कैसे? आधा किलो 60। आधा किलो 60। भिन्डी कैसे अङ्कल? 60। ल 60 60 हाल भाइ।
हालौँ हालौँ।
खै प्लास्टिक त छैन, अलिक भिन्डी त हाल्नुपर्ने, तर रोज्न पो आउन्न त फेरि।
इगे मिजु एक्सपर्ट यहाँ, भेजिटेबल एक्सपर्ट।
मोटे आयो, मोटे चार्ज गरेर थोक्दैन
ल मिल्छ भिन्डी लिएर जाउँ है।
ल
मिल्छ। आज चाहिँ हामीले यो सब्जीको त छुट्टै भइहाल्यो, आज चाहिँ यतिले चाहिँ के के खान्छौँ के के गर्छौँ त्यो चाहिँ मेन देखाउँछु हामीले।
कति पुग्दो रहेछ त हामीलाई?
सब्जीको चाहिँ हामीले गनिँदैन पैसा कुराहरू केही पनि। यतिले चाहिँ के के खानु पुग्दो रहेछ आज बजारमा। पहिला चाहिँ फेरि कतिले पुग्थ्यो पहिला, त्यो एकछिन यता नदेऊ।
फेरि क्यास त बजार किन्ने हो र
पहिला यतिले पुग्ने बेला पहिला 4-5 जना यतिले खाइन्थ्यो मजाले, होइन त?
मजाले हो
कि कसो केटा हो?
कि कसो?
हो नि। यसलाई चाहिँ पुग्थेन होला है पहिलेबाट।
ए
यता
मलाई फेरि यस्तो सानोतिनोले पुग्दैन है।
त्यो भयो ल।
अहिले चाहिँ यति चाहिन्छ।
पुरै हात्ती नै चाहिन्छ उहाँलाई त फेरि।
यतिले कतिसम्म खान सकिन्छ के सकिन्छ हेर है त।
ओके।
Let's go. कति लिएर आउनु? आधा किलो ल। र मैले चाहिँ के सोचेँ भने 200ले 200 200 200 600ले चाहिँ के के लिएर आउँछ त सब्जी, तर चारैतिर छुट्टेर को कोले कस्तो कस्तो ल्याउन जाने छ थाहा यत्तिकैमा थाहा हुन्छ कि, त्यही भएर यिनीहरूलाई छुट्याउन लागेको 200-200 लिएर हेरौँ को घरको अलिक पक्का छ, पक्का छ कि यता छ पक्का।
को हस्बेन्ड मेटेरियल छ यहाँबाट खिलित्तै।
ल 200ले फेरि छुट्टिने
फेरि पानीपुरी थालामा जाने होइन नि।
ओइ कसरी थाहा पायो यार यिनीहरूले?
ल ओके।
फेरि। ल कति मिनटमा आउनु पर्यो? ल टाइम हेरौँ न त। ल 10 मिनटमा के के ल्याउने?
5 मिनट।
ए 5 मिनटमा, 5 मिनटमा के के ल्याउने है त। ल ठ्याक्कै 20मा सुरु भयो, 24मा। Let's go छिटो।
Let's go.
मित्र तिमी मसँगै ल।
ओके.
सुरुमा ल्याऊ आलु। आलु कसरी हो दाजु?
आलु 150मा 2.5 किलो, 100को 1.5 किलो,
100को 1.5 किलो,
150मा 2.5 किलो। तपाईँको कति गरी हो?
100 2.5 किलो, 150, 150 त गयो पुक्लुक्कै।
2.5 किलो लिएकै ठिक छ हुन्छ। खिलित्तै। अनि भयो
ओहो खतमै भयो। ल दाजु हाल्नुहोस् त।
150 गयो, अब मसँग बाँकी रह्यो 50। 5 मिनट भनेको 1 मिनटमै सक्यो मेरो।
50।
ल हेर, 1 मिनटमै सक्यो मेरो, बाँकी रह्यो 150।
अनि
अब मैले ए 50
50। अब क्यामराम्यान त अटेन नि मिच्चियो तिरपालमा।
अटेन हौ, तर यस्तो अब 50 बाँकी रह्यो। अब यसमा धेरै देखाउनलाई भयो नि खुर्सानी सुर्सानी।
ए यता आमालाई पनि ल, आमा बुवालाई। हजुर हजुर, हस् आमा।
पऱ्यो। ल अब चाहिँ खुर्सानी
अँ खुर्सानी
थोर थोरै भयो भने धेरै देखाउनु पर्ने, केटाहरूले फेरि हेप्न सक्छन्।
त्यो सुन्नु सक्छ।
150 रुपियाँ गयो झ्याम्मै। अङ्कल यो कतिको हो?
कति रे
पाउ पनि आउन्न त, के गर्ने?
मिलाएर 50मा ल्यायो भने हामीले अब।
50को आउँछ, पैसा छैन, पैसा छैन के गर्ने? 50को हाल्छु है। केटाहरूसँग हारेला जस्तो छ, धेरै लिए, धेरै लिए जस्तो।
केटाहरूले जित्ला नि त।
कहाँ देखाउनु तिनीहरू कहाँ गयो? त्यो देखाएर आऊ त, म यो लिँदै गर्छु।
केटाहरूलाई म चाहिँ अब यस्तो खोज्न गइरहेको छु केटा हो। ए सरी गाइज, एकजना हाम्रो मिज्जू चाहिँ यहाँ के किन्दैछन् हेरौँ है त। ओहो मिज्जू, के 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 ल्याउनु भयो त यत्रो बेरसम्म?
फेरि भेट भइहाल्यो। यहाँ पक्रिरहेको छु क्या मैले, ल्याउँछु मैले किन देखाउनु नि भर्खर बिस्तारै देखाउँछु।
ए अहिले सस्पेन्स हो। यता हाम्रो अर्को झन्डै पानीपुरी ठेलातिर छिर्नु भयो होइन। के के आयो त?
ए यहाँ मात्रै भेट्यो, देखाने।
हेत तेरि यार, केटाहरूले त मानेन नि त देखाउनलाई केटा। अहिले लास्टमा है त। मिज्जूले उता ठकठाक गरेर अलि धेरै किने जस्तो लाग्यो मलाई चाहिँ। मिज्जू थपियो क्या फेरि एक्स्ट्रा?
के के लियो?
के तिनीहरूको अझै सस्पेन्स नदेखाउने मलाई।
ओहो, ए मलाई तनाव भयो, यहाँ दुईवटा मात्र सामान आयो, 200मा दुईवटा सामान आउनु भयो भने खत्तम भयो नि त।
तिनीहरूले लगभग आधी बजार किनिसक्यो मिज्जू, उता हार्यो क्या हामी।
मैले आधा किलो ल्याउनु पर्ने के, तर फेरि यहाँ अब म झेलन्डी खेल्न पर्ने हुन्छ, यसरी हुन्न। फेरि त्यो बजाइकोबाट टमाटर लिउँ,
उता हेर्न आइसक्यो फेरि, लुकाउ लुकाउ।
सेबी सेबी लिएर आयो त्यसले। तनाव भयो मलाई।
हजुर हजुर,
आमा यो के हो यो?
चिचिन्डो हो क्या
चिचिन्डो। ओहो, चिचिन्डो त मेरो फेभरेट, यो त लानै पर्ने हुन्छ।
फेभरेट। पऱ्यो पऱ्यो।
तर केटाहरूलाई भन्नुहुन्न नि, तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
उहाँबाट लुकेर हेर्ने उता,
80 रुपियाँ ल हाल्नुहोस्,
लुकेर हेर्ने उता मिज्जूले।
अलिक राम्रो राम्रो हाल्नुहोस् है।
अनि यो त के हो त मिज्जू यो?
आमाले त अर्ग्यानिक रोप्नु भएछ नि है। यो त कुहियो छ, छिप्पे छ। अब मेरो चाहिँ आजको लागि फुल भयो, किनभने 80 रुपियाँ त ठगेपछि त्यही पनि ठिकै छ, केटाहरूलाई जित्नलाई भए पनि ठग्नै पर्ने हुन्छ।
किन ठिक छ, त्यही पनि जित्न सक्छन् कि तिनीहरूले जस्तो लागिरह मलाई।
फेरि म 1.5 किलो बेकारमा लिएँ, 150 त त्यही गयो।
केही छैन।
हजुर, टमाटर त लिइसक्यो केटाहरूले।
अर्को बजारमा चाहिँ सबै सब्जी आमाकोबाट।
अँ त्यो त हो है फेरि। नहाल्नु ल, पालपाली आमा पैसा चाहिँ नदी भयो क्या। कति भयो अरे यति माया?
फेरि लुकाइहाल्ने।
तिनीहरूको मोटे चाहिँ कहाँ हो?
मोटेले मिज्जू एक कुन्टा दाना किने कि जस्तो लागिरह मलाई।
त्यस्तै लाग्दैछ मलाई। मेरो तिनवटा अब त फाइनली मेरो चाहिँ फिनिस भयो। 200मा मेरो 3वटा सामान भयो है, होइन त?
तिनवटा 200मा हो।
खास त 280 हो, तर अलिक हेलो तिनीहरूलाई थाहा छैन नि त, गएर देखाउँ। अब फेरि यहाँ आएर प्राइस हुन्छ, अब एकछिनपछि देखाउँछौँ है त केटाहरू आएर।
अब केटाहरूले ओके।
ल सियो। र फाइनली हामी दुईजनाले चाहिँ लिइसक्यो र यसले फेरि लुकाउने फेरि।
म लुकाउँछु अहिले, अहिले देखाउँछु।
ए
मेरो त अब दर्शकबिनहरूले देखिसक्नु भएको छ के के ल्याएको छ भनेर।
मेरो फर्किने अझै 5
हजुर हजुर।
यसले त पैसा पनि फर्काउने फेरि।
रुपियाँ
अनि लगभग फेरि केयरलेस हस्बेन्ड मेटेरियल
फेरि त अर्को कहाँ गयो अस्मिन?
कहाँ गयो त?
र फाइनली हामी 4-5 मिनट पुगिसकेपछि बल्ल आयो।
आयो
ओ फेरि कहाँ खाँदै सब्जी लिन भनेको त।
ठ्याक्क 10 रुपियाँ बच्यो, ललिपप किनेर खाएको।
ए फेरि यसलाई
ला
ल देखाऊँ न त,
5 रुपियाँ नि बचाउने।
खै
अब देखाऊँ न त। ल
ल अब दर्शकबिनहरूलाई अब मेरो देखिसक्नु भएको छ, त्यही भएर मैले नै सुरु गर्छु।
ल
मेरो सुरुमा आयो चिचिन्डा, चिचिन्डा 80 रुपियाँको है।
चिचिन्डा आम्मा मारेको छ त हौ।
यो त मेरो
फेरि अनि आयो यसमा आलु,
फेरि
भ्याइयो त्यो अब।
कसरी भ्याइयो?
यो त तैँले अघि नै सुरुमै किनिहाल्यो
फेरि खुर्सानी
भेन्डी, फेरि खुर्सानी यहाँ 50 रुपियाँको खुर्सानी यहाँ छ अझै।
ए
भयो त।
खैये खुर्सानी 3वटा आइटम यहाँ बोक्न गाह्रो भइसक्यो 200मा।
ए मिज्जूको ठ्याक्क सानो मिज्जूको। अनि तिनवटा आइटम 200मा। ल अब यताको मिज्जूको पालो चाहिँ
ल हेरौँ,
सबलाई टमाटर सबैमा काम लाग्छ नि यो भनेको हो कि नै भन्न मान्छे हो।
मिज्जूले खर्च हुन्छ भनेर आफूले टिप्यौ क्या?
फेरि यो भनेको सबैमा सबै सब्जीमा काम लाग्ने, रेडी गरेर पनि टक्क।
अँ अँ टक्क।
सही कुरो हो।
यो अहिले लाग्छ। फेरि यो अस्ति खाएन सोला घरमा।
यो अँ
फेरि
फेरि यो कि बढी हो मलाई थाहा भएन।
बढी भन्छ हो त्यसलाई,
यसलाई म थाहा छैन अरे के लिएको। ठिकै छ।
फेरि जे भए पनि
जे दिएको त्यही किनेर आयो।
कतिको?
यो 100को त्यो भनेको 60।
त्यो कतिको? 60, 160। Thank you for playing है। हेलो भन्दै भ्लगमा welcome छ है तिमीलाई पनि।
हेलो हेलो।
ल हेरिराख्नुपर्छ है।
चराप्प अब सबै सबै टक्क भात खानु खाना खान सक्नु चराप्प सलाद कस्तो लाग्यो त
ल फेरि
वाह फेरि यो त के हो त यो?
भन्नु त भनेको।
ए
यो किन लिएको भनेपछि फेरि लौका लौका भन्ने यसलाई, फेरि अहिले फेरि काँक्रा बनाउने लौका होइन काँक्रा।
फेरि बिल्लान यो कतिको?
यो 45 35 भनौँ न, 35
वाह
35, 35।
आधा किलो
ल यसको 5 रुपियाँ।
तिनवटा आइटम 5 रुपियाँ पनि बचाएर अझै।
बाप्पा, यसलाई भन्छ, यसले चाहिँ घर सम्हाल्ला जस्तो लाग्यो अलिकति।
यसले भ्यायो भ्यायो।
भ्यायो भ्यायो। ल अब यसको हेरौँ नि त। ल
यता
यो त
यो चाहिँ लसुन
हन्तुको अँ
कतिको?
थाहा भएन,
फेरि
खै बिर्सेँ। यो चाहिँ खुर्सानी,
के गर्छ
अँ
कतिको?
अन्त लसुनले के गर्ने, के गर्ने त
यो चाहिँ अदुवा। यो तिनवटा चाहिने भनेको मसलामा हो मेन।
वाह अँ
मसला बिना सब्जी भनेको के हुन्छ खै मैले पनि बिर्सेँ।
के हुन्छ
त्यसपछि के हुन्छ त्यसपछि यो मुखमा के हो त अनि?
मुखको फेरि
फेरि
यो 10 रुपियाँको ललिपप किनेको।
थोरै थोरै सेभिङ गर्नुपर्छ भन्ने कुरा कहाँ गयो?
फेरि यताबाट सिकिन्छ, यसले चाहिँ घर सम्हाल्ला जस्तो छ है।
यता फेरि
5 रुपियाँले घर बनाइन्छ, जम्मा जम्मा गरी गरी
फिलित्तै गर्दा हो।
सही कुरो। ल आजको सब्जी किनेर पनि सकियो र अब
ल
यो 600मा
हाम्रो यति मात्र 600मा है, तर हाम्रो अर्को डियर कम्प्लिट गर्नु छ। के छ?
My favourite
1000 challenge.
ए के हो फेभरेट?
अन्त्य।
हजुर ल ठिकै छ। भिड भए पनि ठिकै छ, आज पानी परेर कम छ, त्यही भएर सजिलो भएको छ।
अलि कम भिड छ भनौँ न।
अब हामीले 1000ले चाहिँ के के खान्छौँ त्यो सब देखाउँछौँ। त्यसपछि अब के के हुन्छ, के के खान्छन् खै, 1000ले पुग्छ कि पुग्दैन डर पो लाग्न लागिसक्यो।
ल फेरि अब ल ललिपप खा फेरि।
फेरि ल अब चाहिँ उता गएर देखाउँछौँ हामीले।
ल
ओहो
ल ल let's go.
ल
अब चाहिँ भोक लाग्यो, कामहरू केटाहरूले धेरै गरे, 200ले गरे केटाहरूले, ठिकै छ। अब खानाहरूतिर लागिसक्यो हामी। मात्र 1000 रुपियाँले त के कस्तो खाइन्छ त बजारमा, 4जनाले फेरि अगाइन्छ होला त, त्यो गएपछि थाहा हुन्छ, अहिले थाहा हुँदैन त।
अगाइन्छ
सुरुमै हामी चाहिँ पानीपुरीतिर लाग्यो, तर यो पानीपुरी फेरि जसलाई पाइन्न फेरि।
लाग्यो पाइन्न। अह
ए
यता त हो कस्तो पानीपुरी भने फुल्की भन्छ नि यतातिर त
ए
फुल्की, ए सरी
फेरि। अनि
It's not India.
फेरि मैले बिर्सिने।
अँ
ल कतिवटा फुल्की बान्ने? दुईवटा फुल्की, 1000को सबै कुरा खानु पऱ्यो नि त, त्यही भएर मिलाएर दुईवटा फुल्की फुल्की
अँ अँ तर दुईवटाले हुन्न।
फेरि अरू पनि खानुपर्ने हुन्छ, त्यसैले लिमिटमा 1000ले ए कति भनेर
मोटेले मलाई त चिमेट्न थालिसक्यो के, मलाई चिमटे मोटेले पुग्दैन अरे।
दुईवटा फुल्की
पुग्छ।
अँ
एउटा चाट बास, त्यतिले हामीले। अनि त्यसपछि अरू अर्को आइटमतिर लाग्छौँ होइन।
ओके।
ल let's go, सुरु गरौँ।
उता खाने
किन नहाल्ने?
पानीपुरी पनि च्याट्ट भइसक्यो। ए पानीपुरी होइन, सरी फुल्की यार, फुल्की रेडी भइसक्यो। फेरि हन्टरहरूले मात्र सोध्छन्। यहाँ चाहिँ अब के भन्छ, चाट चाहिँ सकिएको कारणले चाहिँ हामीले तिनवटा गऱ्यौँ। फेरि यता सुरु भएको छैन अझै,
छिटो गर न गाई।
हतारिने फेरि।
ल
ल खाऊ न त ल, पहिला एक पालै मिलो। ल यो चाहिँ पानीपुरी होइन है, फुल्की भन्छ यसलाई चाहिँ। ल खै खा त।
चार सय गाइस।
सरी फेरि ल।
यसमा चाहिँ तातो तातो हुन्छ, एउटातिर चिसो पाउँछ के अरे काठमाडौँ पोखरातिर, यता तातो।
तातो यताको छुट्टै छ टेस्ट। कस्तो छ त मिजु?
अब यता तिमीतिर
फेरि मतिर आम्मा, फेरि खानै पर्ने हुन्छ।
मार कि नै त
रसिलो आमामामामामा, कति मिठो भयो।
पसिनाले फेरि।
छुलछुल के भयो मैले?
सुलसुल।
यो फुलको टेस्ट चाहिँ हरिफ है। गोर्डन राम्से भएको भए यो दाइलाई हरिफ गिफ्ट दिन्थ्यो होला।
फेरि जानेको यसले पनि जानेछ। ल इन्जोय गर है। ल हाम्रो यसमा कति सक्यो त पैसा? अब दिएपछि थाहा हुन्छ है त, पहिला खाउँ, पहिला खान्छौँ अनि दिएपछि थाहा हुन्छ कति बच्छ के बच्छ, अरू के के खाइन्छ त्यही गर्दै खाउँ। अब यहाँ चाहिँ हामी तिनवटा खायो, 120 भयो, अब बाँकी रह्यो 880।
वाह, ट्यालेन्टेड म्याथमा फेरि डेभिल लाफ यता।
अब 880ले अब के के खाइन्छ त केटा हो?
अब हाम्रो यात्रा कताको हुन्छ त?
अब मोमोतिर जाऊँ कि भने
यहाँ मोमो फेरि कस्तो आउँछ, यसलाई फेरि सब थाहा छ यसपालि, यो घरको जिम्मेवारी केटा, तर मुखले मात्र।
अनि ट्याटु मात्र उता घाँटीतिर चप्केको।
ल के मोमोतिर लाग्ने हो?
मोमोतिर उता पाउँछ कि ट्याक्क झोल मोमो टाइप,
ए ल, ए झोल मोमो, यहाँ झोल मोमो पनि पाउँछ,
झोल मोमो टाइप भनौँ न, अब त्यस्तो एक्सपेक्टेसन नराखौँ, झोल मोमो टाइप, तर मिठो चाहिँ स्वादमा चाहिँ कम नै।
तर मिठो कम छैन। त्यही गर्दै आउँछ, 880 लिन्छौँ अनि त्यही सक्नु पर्ने हुन्छ है त।
ओके
ल लिइसक्यो,
ल्याऊ देखाउँ यहाँ।
ल 880 बाँकी रह्यो। अब यसको के खान्छौ त फेरि? मोमो। फेरि त्यसपछि के के हुन्छ त्यही गरेर देखाउँछु है त।
ओके टिल then bye.
ल जाउँ। र फेरि खाँदा खाँदै हामी चाहिँ मोमो खान आइसक्यौँ। मोमो चाहिँ फेरि 100 रुपियाँको छ। फेरि गर्दा गर्दै फेरि हाम्रो यहाँ सालदर्मीको बसिली भा हाम्रो राजदाले ल मेरो भ्लगमा welcome छ है, welcome छ।
डाइटिङमा बस्नु पर्ने
होइन डाइटिङ हुनुपर्ने हो, तर के गर्ने, मोमोहरूसँग फाइटिङ हुँदैछ अहिले है।
ओके दाइ ल।
ल त यहाँबाट हाम्रो गयो 100 रुपियाँ, 780 बाँकी रह्यो। मोमोहरू देखाइदेऊ।
50 50 छैन त
50 रुपियाँ प्लेट, यता हेर न, 50 रुपियाँ प्लेट मोमो।
क्वान्टिटी,
आमामा कहाँ यहाँ
यहाँ क्वान्टिटी पनि त्यस्तै।
क्वालिटी पुरा।
खाना सुरु
पहिले एक बाइट
ल सुरु गर ल खाना।
गरिसक्यो म त।
कस्तो छ यिनीहरूले देखाइ,
तातो छ कि है,
तातो पनि हुनसक्छ। टेस्ट पनि कस्तो छ के छ बताउनु पर्यो।
कस्तो छ त?
भेजको हिसाबले दामी।
वाह सेफ हाम्रो।
जानेछ यसले। त्यसमा ल ल भ्लग हो क्या, ल पनि welcome छ है। ल केटाहरूले चाहिँ खाइसक्यो, अब मुखमा पानी आइसक्यो क्या मेरो, मैले पनि त खानु पऱ्यो होइन त।
पऱ्यो।
सुरु गरौँ भनेर है। 50 रुपियाँमा यतिको पाउनु भनेको त के भन्नु,
मद्दत छैन टेस्ट त।
अझ भेज पनि यस्तो चिकन खाए जस्तो हुने। आमामा भेज भनेर झुक्किएर चिकन छ जस्तो लाग्यो। म त यो खान रोक्नै मन लागेन क्या, छिराउ कि छिराउ। ठिकै छ, अब मैले मात्र खाएर नि भएन, क्यामेराम्यानलाई पनि दिनु पऱ्यो, फेरि आएर मलाई पिट्न सक्छ।
फुट फुट चुहाइरहेछ, पेट दुख्छ।
ए भइहाल्छ नि, फेरि पेट दुख्न सक्छ।
फेरि
ल यति चाहिँ हाम्रो क्यामेराम्यानलाई है त।
भयो।
त्यसपछि अर्को आइटममा जान्छौँ हामी, के कस्तो हुन्छ त्यो गर्नु। त्यो के को हो दाजु?
आलुको
यो केरा हो, केराको चाहिँ मेन हो, खानुपर्छ। अनि त्यो चाहिँ
कसरी हो?
आलु प्याज, त्यहाँ धेरै भेराइटिजहरू छ, मिलाएर चट्ट खानुपर्छ।
अनि
के कस्तो हुन्छ होइन, सबै टोटल 100को मिलाएर दिनुहोस् न होइन त, सबै गरेर 100 होइन, धेरै हुन्छ कि 100को ठिक हुन्छ?
ठिक हुन्छ, मान्छे पनि हेर्न पर्यो नि।
ठिक हुन्छ, तिमीहरू
चारजनालाई ठिक।
100को मिलाएर है।
फेरि फेरि यो मिठाई देख्दा बचपनको याद आउने।
चटनी थप्ने।
यो मिठाई
यो मिठाई, के भन्छ यसलाई
तर फेरि बटारे मिठाई,
बटारे मिठाई।
है?
बटारे मिठाई भन्छन् के अरे
अब हामीसँग बाँकी रह्यो 780 होइन त? 780मा हामीले 100 दियौँ।
फ्राई खुर्सानी खाने कि नै?
हजुर, ड्राई फ्रुट है, खुर्सानी एउटा दुइटा यही खाने हो कि?
खुर्सानी एक दुईवटा राख्दैन, एक दुईवटा राख्दैन।
ल ठिक छ। 100को हामीले
अचार, अचार छैन हामीसँग चटनी।
100को पनि एक प्लास्टिक पायौँ हामीले 100को, ठिकै छ। अझै पनि हामीसँग 680 छ। त्यो अचार फेरि त्यस्तो छ है यहाँ सुक्खा अचार।
स्पेसल।
ठुलो पाउडर। फेरि
अरू फेरि अर्को आइटम अहिले लाग्छ, पहिला यो आइटम सकौँ एक ठाउँ बसेर है त।
ओके, त्यहाँ
र हामी चाहिँ अब हाम्रो चाहिँ 50-50% चाहिँ सबैजनाको फुल भइसक्यो, तर दुईजनाको छोडेर
फेरि
त्यो चाहिँ होइन। तर फेरि यो आइटम आइसक्यो हामीसँग, धेरै भेराइटी छ। केराको छ, हाम्रो यो गुजिया हो कि के भन्छ यसलाई, भुजियाको छ, अनि आलु चप छ, हो सब छ।
पकौडा।
अझै पनि हामीसँग 680 बाँकी छ अझै पनि।
हजुर,
यो खाँदा पनि वाक्क भइसक्यो म, अझै पनि 680 त के के खाइन्छ होला ल।
अनि
पहिला यो खाउँ है त, यसको टेस्ट बताउँछु के हुन्छ कस्तो हुन्छ।
ओके, पैसा फेरि चोरी हुन सक्छ त।
ए हो, ठुलो रकम छ यसमा आज। ल ल खाउँ है त, खाएपछि देखाउँछु एकछिनमा।
ओके ओके,
मनपर्ने भएर चाहिँ सुरुमा मेरो बनानाबाट, banana chips हो कि के भन्छ यसलाई, ओ यसबाट सुरु, सुक्खा चटनीमा डुबेर ल्याउ नजिकबाट सिनेमेटिकमा चट्ट है।
केरा, banana chips, banana fried chips. आमामा, खुवाइ त मरद छ त। अनि
यो फ्रेस भएर पनि होला यस्तो मिठो छ।
उता गएको मुख रसायो फेरि, खुर्सानी मात्र भयो नि हान्दिनी,
ए यो नि फ्रेस छ नि।
सिनेमेटिक जुम गरेर देखाउनुहोस्।
फेरि अर्कै केरा त केला नि।
ए
फेरि लौका
यो हजुरहरूले सोचेको नि हुँदैन, यति मिठो छ, त्यस्तो मिठो छ क्या, बुझ्नुभयो नि। ल एकछिनमा देखाउँला। मेरो नेक्स्ट आइटम रहेको छ, त्यो के भन्छ त्यसलाई,
आलु प्याज पकौडा।
आलु प्याज पकौडा। नेक्स्ट आइटम मेरो यो छ, हेरौँ चाखेर हेरौँ। तर यो आलुभन्दा चाहिँ अलिक अम्लै छ, तर बेस्ट है यो।
माऱ्यो कि नै त टेस्टले।
ए अँ फेरि हल्का केही परिहाल्यो भने फेरि पलमा यहाँ फेरि हल्का।
यता हाम्रो दादाको वाके टके आइसक्यो।
के भन्छ नि लगेर
यो चाहिँ हाम्रो के को लागि युज हुन्छ दाजु?
फोन गर्नु
फोन गर्न। यस्तो फोन आइसक्यो,
तिमीलाई काम लाग्छ
अनि यो लिएर हिँड्दा त पुलिसले अनि
चले।
ए चलेको छ, पुलिसहरूको त होइन नि यो।
लाइट पनि जान होला।
ए फेरि यहाँ लाइट रातिमा बाइचान्स चोर आयो भने हल्का है।
त्यो चाहिँ चोर बनाएर म त्यहाँ बाल्ने।
हेर्दै चोर जस्तो जस्तो। अनि
फेरि दाइले हजुर, हामी चाहिँ यसो क्लासमेट सँगै बेन्चमेट,
एउटै क्लास भयो त्यो। के भयो
सँगै बेन्चमेट हामी चाहिँ। अनि आज चाहिँ यसो हिँडेर बेन्चमेटहरू भएर ठिकै छ।
ट्राई गर।
के कस्तो हुन्छ यो फोन पनि अजुबै लागेर, तर यो अलिकति यो हिँडाल्दा चाहिँ पुलिसले चाहिँ याद गरेर हाँस्छ। ठिकै छ ल दाजु, यो चाहिँ स्पेसल रहेछ है, तर मलाई घोडा चाहिँ चाहियो।
त्यही छ एकदम राइड गर
ए अहिले आयो घोडा पनि देखाउँछु दाइले, होइन घोडा पालेर बसेको छ।
अनि
यार, कस्तो थाकिन्छ यार। सोडा हो, सोडा पनि कस्तो बढाएको क्या
यहाँ त टेस्ट बताउनु के कस्तो छ।
यो आफ्नो पुरानो सानैदेखि खाएको
हाम्रो धेरैजनाले भ्लग हेर्नुहुन्छ, हाम्रो पहिलाको याद बाहिर हुनेहरूले कति याद हुन्छ होला, यो बजारमा कति खानुहुन्थ्यो होला।
होइन,
ल अब यसपछि हाम्रो लास्ट आइटम रहेको छ आलु चप।
टेम्पोररी।
आलु चप यो खाएर देखाउँछु। आलु चप मुखमा घर, तर यसले चाहिँ त्यो बनानालाई पनि टक्यो है नि, देखाउ त।
हो,
एकदम मसलाले यसलाई मिक्स गरेर कस्तो बबाल बनाएको छ आमा।
फोटोग्राफर।
हजुर।
मुखै हरारी गराउने क्या।
अनि?
यतिको चाहिँ हुनुपर्छ है आइटम।
हो।
र अब हामीसँग बाँकी रहेको छ 680। के खाने? यसले म फुल भइसकेँ।
यता कोही कोही फेरि।
उसलाई चाहिँ फेरि त्यो जुस खाएन भनेर ऊ धेरै दुखी छ।
ए, जुस नखाएर रिसाइसक्यो यो।
अहिले गएर खाइन्छ। रिसाइसक्यो। उसलाई भनेको भएन भने ऊ रिसाउँछ।
अनि?
ठिकै छ, अब यो खाऊ। पेट फुल भइसक्यो। ल, अब यो आइटम अब क्यामेराम्यान है त। ल ल, जेरी चाहिँ हाम्रो मिजुलाई किन्न लगाएको छु। कतिको किन्यौ मिजु?
ओन्ली 50।
50 भनेपछि अझै पनि हामीसँग 630। आम्मा, अझै पनि हामीसँग 630। त्यत्रो खाएर पनि हामीसँग अझै पनि 630 बाँकी छ। के के खाने अझै? कति खाने? जस यहाँ बजारमा चाहिँ पेट अघाउनु छ भने धेरै पैसा चाहिँदैन, 100-200ले इनफ एकजनालाई, 100ले पनि। ल लिइसकेको छौ खै देखाउ त।
मिर्ची तातो तातो।
आमामा, ल चेरी आइसकेको छ यहाँ पनि। ल खाएर देखाउँ है त।
रुख एकछिन तातो छ यो।
यो चाहिँ अब हामीले अरू सबै हामीले स्टार्ट गरेको कारणले चाहिँ अहिले चाहिँ हामीले मिर्चीलाई स्टार्टिङ गर्न दिएछौँ।
ल है त।
कस्तो हुन्छ है त। ल कस्तो छ टेस्ट पनि बताऊ। आमामा, कस्तो छ त?
मारो तर तातो।
तातो छ। मार्यो? केले मारेको खै?
कति तातो हेर न, तर मिठो त्यस्तै फेरि।
हँ?
मिठो त्यस्तै।
मिठो त्यस्तै।
अँ।
फेरि यसलाई सोधौँ ल।
तातो चाहिँ बिहा रहेछ कि।
कस्तो छ त?
Evergreen sweet.
यसले जानेछ।
अब त मिर्चीको पनि।
तैँले खा म।
ल म खान्छु त्यसो। खुवाइदेऊ त, छोपी त सक्यौ, खुवाइदेऊ हल्का। मैले पनि यो चाख्नै पर्ने रहेछ है। आम्मामामा।
मारो त होइन?
यो त खाँदा पनि रसिलो, जुसी, आमा मिठो।
अनि
कस्तो कुरा अनि हत, कुरा गरेर साध्यै छैन भने।
त त्यहाँ
हत, तर यो तातो रहेछ। ठिकै छ, यसरी छोपौँ।
अनि त मेरो हात डढिसक्यो।
ल यो चाहिँ अब फेरि हामीसँग 630 बाँकी छ। यो त हाम्रो छुट्टै भइहाल्यो। घरको लागि पनि फेरि छुट्टै लग्नुपर्ने छ सबै भेराइटिजहरू किनेर। ल अब उतै गएर देखाउँछु। तैँले खाने? ल खा तैँले पनि।
म नखाने, म हल्का डाइटिङमा।
ए ल अरू उतै गएर देखाउँछु अरू के के खाइन्छ भनेर है त।
मेरो स्पेसल अझै खाना बाँकी छ, त्यही भएर डाइटिङमा।
ए ल स्पेसलमै जाउँला नि त है। ल हामी चाहिँ अब फेरि यहाँ बम पड्काउन आइसकेको छौँ।
दुईवटा मात्रै भन्नु हो नि।
अँ दुईचोटि पड्किन्छ। ल दुईचोटि पड्किन्छ भनिसक्नु तर घरको लागि पनि मैले लिइसकेको छु है। यसरी नै मम्मीले पहिला ल्याइदिनुहुन्थ्यो र अहिले फेरि मैले ल्याएको छु।
अँ
फेरि गोलो गोलो पृथ्वी गोलो छ है, बुझ्नु।
छ, पालो सबको आउँछ।
पालो सबको आउँछ। यहाँ फेरि अब हामीले खाँदैछौँ सोडा,
त्यो बजारकै स्पेसल भनौँ न लगभग लगभग।
एटम बम सोडा। अहिले पड्केको सुनेपछि थाहा हुन्छ एटम बम किन, एटम बम सोडा किन भने हो, अहिले थाहा हुन्छ है त।
इन्डियामा डली चायवाला फेमस जस्तै हाम्रो दाजु पनि उस्तै उस्तै।
तपाईँ एकदम फास्ट खानुभयो भने यो बहुत मजा आउँछ, ढिलो गर्नु भने यसको स्वाद हराउँछ।
ल ल ल, चेयर्स है त।
है ल चेयर्स हानौँ है त।
ल
ल
सरलाई हो
अरूले हेर है,
चलिरह। के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
हजुरलाई। हजुर, यो एकदम एक गर्मीमा खाने चिज,
यति हो।
हजुर,
पुदिनावाला। ए हेर्नुहोस्, यसमा पुदिना फ्लेभर हो, नेचुरल पुदिना एकदम।
पुदिना, नेचुरल पुदिना,
तपाईँको यो वाटर एकदम सिम्पल।
वाटर सिम्पल।
प्लेन वाटर
यसलाई चाहिँ एकदम यसलाई कार्बोनेटेड बनाउने हो यसबाट।
हजुर हजुर हजुर, अक्सिजन हालेर।
यो हजुर, अक्सिजन होइन, यो CO2 हो।
हजुर, CO2।
हजुर, यसलाई वास्तविक भने कार्बोनेटेड ड्रिङ्किङ वाटर भन्छ होइन।
हजुर हजुर,
यो बहुत राम्रो हो, ग्यास्ट्रिक गर्मीको लागि बहुत राम्रो। कागती टन्न छ, जति कागती पाए पनि खान पाउनुभयो तपाईँहरू।
हस्।
हो है। तर यो पड्किन पाएको
खास पड्काउन भनेको क्या हामीले त।
पड्काउनु त अघि पड्केको हो।
सुने, त्यही सुनेरै आयो।
यो चाहिँ यो हजुरको के हुन्छ भने यो धेरै ग्यास भयो भने यो विस्फोट हुन्छ कि यो बोतलहरू एकदमै यो विस्फोट हुन्छ कि यो यसरी विस्फोट बिजोग हुन्छ, कहिलेकाहीँ चोटपटक पनि लाग्न सक्छ।
त्यो भयो भने चाहिँ फेरि बिजोग हुने रहेछ। ल ठिकै छ, त्यसो भए नपड्काउनु, त्यसो भए नपड्काउनु, पुरै सिजना हुन सक्छ। ल कति भयो हाम्रो अब? 100 है।
100 ओन्ली।
धन्यवाद है अङ्कल।
ल ल, बाई बाई।
Thank you. ल।
फेरि फेरि आउनु होला है।
हस् सर।
हस्।
हामीसँग बाँकी रह्यो अब 530। अब 530ले के खान्छ त? अब उता गएर देखाउँछु फेरि, अरू आइटमहरू छ अझै उता, होइन त?
हो नि।
के के आइटम छ? पाइनएप्पल खान आइसकेको छ। यसको मात्र रहेको छ 50। 50ले कतिजनालाई पुग्छ होइन त? त्यसपछि अझै पनि हामीसँग बाँकी रहन्छ 480।
अनि
कहाँ सक्ने त 480? फर्स्ट टाइम चारजना आएर 1000 रुपियाँ सक्न गाह्रो। खुल्लै नभएर हेर्नुहोस् त, यो पनि ट्राई गरौँ। अब बजारमा आएपछि अब यस्तो यस्तो कुराहरू पनि खान पाइँदो रहेछ। ल ठिकै छ, देखाउनुहोस्, भित्र देखाउनुहोस् मजाले र चाखौँ है।
नै त्यो उतै
अरे
मार्यो त।
50मा नि यति मिठो ठिक छ त।
अनि त
ल तिमीहरूले पनि ट्राई गर।
यता यता।
ल हामीसँग अझै पनि 480 बाँकी छ। के खान्छ यहाँ? फेरि आइसक्रिममा आइसकेको छ।
डेजर्ट।
ल डेजर्ट भित्र देखाउनु, पुरै आइसक्रिम
खै त खै हेरिदिउँ त कस्तो कस्तो छ।
सकिन्न, भित्र फेरि खजाना छ।
अनि
देखाउनु हुँदैन नि। अङ्कल के के छ अरे? कुल्फी छ। यो कोनवाला छैन यो? यो कोनवाला पनि खाउँ होला। यो एउटा खाउँ, यो कोनवाला
कुल्फी खाऊ न कुल्फी।
कुल्फी सबले
कहाँ नि फेरि।
फेरि यसले भिआइपी रोज्ने।
खै
ल ठिकै छ।
चक्लेट बार ओन्ली 60।
ओ
कुनवाला कतिवटा भन?
मोटो पट्लु।
चक्लेट के हो यो? चक्लेट के हो?
मोटु पत्लु
हजुर होइन, ऊ मलाई कुल्फी गरिदिनु। तिमीले के खान्छौ?
कुल्फी तिमीले उ त्यो कोनवाला खाऊ।
मैले कोनवाला
कोनवाला, ल
कोनवाला स्ट्रबेरी फ्लेभर टक्क लाएर चटक्क लाएर।
कोनवाला।
एउटा चक्लेट।
हजुर ल पहिला खोलेर सबैको देखाउँ है एकचोटि।
ल
मिठो पनि
लोको भाइ लोको भाइ,
यो चाहिँ हाम्रो सालबन्दी भन्न।
यो चाहिँ हाम्रो सालदनी बजार।
के हो फेरि यस्तो डन्डा?
फेरि
आइसक्रिम मात्रै ठुलो, डन्डा यत्रै कसरी छोप्ने हो?
फेरि अन्त हान्दिनँ हो तिनी।
फेरि खाना खान खोज्ने।
फेरि अब देखाउँ।
ल 1 2 3 भयो। ल
रोको रोको, यहाँ पनि सक्छ हाम्रो 150
भिडियो गरेन।
150 भइरह।
भयो। हामीसँग बाँकी रह्यो 330 अझै पनि।
330।
ल अब हामीले सबले देखाउँछ ल।
ल चियर्स।
अब मिज्जू गर मेरो टक्क चिल्ड्रेन पार्क।
ल ल चेयर्स
चेयर्स।
ओ ह्याप्पी मन्डे।
खै खै फेरि
फेरि यता पनि पुग्ने, यता फेरि एक्लै
उता मेरो पनि जान्छ।
फेरि।
जता कतै पुग्ने, यता अन्तै हान्नलाई फेरि।
र हामीले अब बजार पनि घुम्यौँ, सब्जी लियौँ, के के परिकारहरू खायौँ, धेरै परिकारहरू घरको लागि पनि लियौँ। र त्यही पनि हामीले अझै पनि 1000 रुपियाँ सक्न सकेनौँ के। 330 त बाँकी छ। अब के खाने होला त केटा? 330। ए फेरि यता खुल्लिने फेरि
के भन्छन् त मिज्जू? फेरि यता
ओ त्यसको त फुल्लेकै छ हौ।
यसको मिलेकै छ। आज पहिलोचोटि मोटेले भयो भन्ने।
सकिँदैन सकिँदैन।
सकिँदैन अब।
सकिँदैन अब त।
1000 रुपियाँले चारजना जाइन्टहरू लिएर।
यहाँ गर्लफ्रेन्ड लिएर आउनु पर्ने रहेछ कि।
ए यो चाहिँ राम्रो सजेसन है।
ए अँ
अनि
गर्लफ्रेन्ड लिएर आयो भने त पैसा त कति बच्यो बच्यो।
कपडा पनि है सपिङ अनि जे भन्दै।
ए कौडा पनि 100को दुइटा, 100को दुइटा।
हजारमा 3टा टी सर्ट।
हो
तर जे होस् 1000 रुपियाँ पनि नसकिने बाबा। अहिले पनि पहिला त 100मा 4-5 जनाले खाइन्थ्यो भने अहिले 1000मा खाइन्थ्यो होला सोचेको, पुग्दैन जस्तो लागेको त अझै बस्यो पैसा।
अनि
भनेपछि बजारमा किन आउनु पर्ने रहेछ? कति मजाको आनन्द आयो, खाँदा पनि फ्रेस फ्रेस सबै कुराहरू रसिलो ताजा ताजा सब्जीहरू हेऱ्यो, हरिहरी मान्छेहरू हेऱ्यो, आँखै रसाउने।
अनि हरिया हरिया कोमै कोमा।
र अब सबै चाहिँ अब हामी बजारहरू घुमेर पनि सकियो। अब घर गएर देखाउनु पर्ने हुन्छ फेरि।
अँ
अँधेरी रात भइसक्यो, भूत पनि आउन सक्छ यहाँ, चोरी मारकाट जे पनि हुनसक्छ।
सक्छ।
320 छ, त्यही भएर भागिहाल्नुपर्छ यहाँबाट।
320 छ। 30।
ए 330, फेरि एकछिनमा भइन्छ ठिस, लाग्नुपर्छ।
अँ
छिस छिस।
ओहो।
ए हल्का दिन भयो नि होइन। ल ठिकै छ, अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ होइन त। ल अब छुट्टिन्छौँ। जस यो बजारको नाम चाहिँ के भनेर चिनिन्छ भनेपछि के भनेर चिनिन्छ?
मङ्गलबार बजार।
मङ्गलबार बजार। हामी यति यो बजारको लागि पनि एक हप्ता कुर्नुपर्छ क्या। अनि एक हप्ता कुरेपछि चट्ट मङ्गलबार बजार आयो भनेपछि त बास स्कुलको ड्रेस फेर दौड भाइ, 20 रुपियाँ लियो दौड होइन त। पहिलाको पलहरू अब के गर्ने त्यस्तै थियो। अब अहिले भनेको अब त्यस्तै, अहिले फेरि सेम छ तर ठाउँहरू चेन्ज छ। तर फेरि हामी कति बजी फेरि हामी जस ग्यादरिङ भयो भनौँ न, स्कुलको रिकल पनि भयो। अब बेन्चमेट हुँदाखेरि हामीले त यस्तो कुरा त घरै स्कुलमा लगेर खाइन्थ्यो लुकी लुकी। अब अहिले चाहिँ बजारमै खाइन्छ, ठिकै छ। अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ अहिलेको यो भ्लगको लागि चाहिँ। त्यसपछि फेरि भेट्दै गरौँ है त। अब म चाहिँ घर गएर देखाउँछु। Okay, see you.
Bye bye.
ल है ल, फाइनली हामी चाहिँ फेरि अब जाँदा जाँदा फेरि मासु ए माछा खाने रे ड्याडले, त्यही भएर माछा लिन आएको। अब हेर माछा लगेर जान्छु, फेरि त्यसपछि घरमा गएर सबै कुराहरू देखाउँछु, मिठो मिठो कुराहरू मम ड्याडसँग त्यही भएर है त। ल। र फाइनली घर पनि आइसक्यो, सामानहरू लिएर चट्ट घर पनि आइसक्यो। अब चट्ट भित्र गएर देखाउँछु के कस्तो हुन्छ, अनि ममहरूलाई पनि बोलाउँछु अनि उतै गएर देखाउँछु है त एकछिनमा। राइट, ल जाउँ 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 घरमा जाउँ। र फाइनली घर पनि आइसकेँ। अनि फेरि पनि मेरो भ्लगमा धेरै पछि welcome छ मम ड्याडलाई।
हाम्रोबाट पनि सबैजनालाई शुभचिन्तकहरूलाई सबैलाई यहीँदेखि नमस्ते अनि न्यानो माया छ। अनि यस्तो माया भन्छन् आजभोलि यिनीहरूले, माया छ। अनि तपाईँले भन्नुहोस् न, के भन्नुहुन्छ दर्शकवृन्दलाई?
मेरो त आँखाले हेर्ने पाउँदैन।
के अरे डढे घाउ आएर, डढे घाउ आएर
ड्याड चाहिँ अहिले ड्याडको चाहिँ अहिले सन्चो छैन। ड्याडलाई चाहिँ अलिकति त्यो आँखाहरूमा यस्तो शरीरमा घाउहरू भएको छ।
मलाई ठिक भइसकेको, उहाँलाई सुरुवात भएको, तिमीलाई भएको।
मलाई पनि भएको। अब
यसको त अब केही उयो नै छैन। अब यो के को डिजिज हो भनेर यो डक्टरले पनि बुझ्न सक्दैन क्या। यो चाहिँ जस्ट यो अहिले जुन यो धान रोपाइहरू हुन्छ यो गाउँघरमा, त्यतिखेर त्यो एउटा एसिडवाला किरा हुन्छ। त्यो एसिडवाला किरा चाहिँ अनि यसो सरर हिँड्यो भने अनि कहीँ यो स्किनमा एसिड त्यसको उसमा चाकमा एसिड हुन्छ, अनि त्यसले एसिड छोडिदिन्छ।
एसिड छोड्दै हिँड्छ।
अनि त्यसपछि हामीलाई चाहिँ यो डढे घाउ भन्छ हामीले चाहिँ।
डढे घाउ भन्छ, तर यसको चाहिँ एउटा भाइरल ज्वरो जस्तै यसको टाइम भएपछि आफै ठिक हुन्छ अरे।
अब यसमा आफै ठिक हुन्छ, 4-3 डेजमा यो ठिक हुन्छ। अनि यसलाई फेरि आइसिङ गर्नुपर्छ। त्यो मेडिकल ट्रिटमेन्ट गर्ने जरुरत छैन। आइसिङ गऱ्यो, आइसिङ गरेर अनि छोड्यो भने अहिले मेरो ठिक भइसकेको छ। तर यतातिर नै आएको self treatment, home treatment, घरमै आइसिङ गर्ने, त्यो आत्तिनु पर्ने यो केही उयो नै होइन।
सेल्फ ट्रिटमेन्ट भन्छ, home treatment आफूले।
अनि आफूले आइसिङ गऱ्यो अनि आँखा चाहिँ अलिकति उयो भएको छ
आँखाले हेर्नु भएको छैन।
भयो त हो।
मेरो।
अनि यो फेरि कति पछि अब भ्लगमा ब्याक हुनु पाउँदा चाहिँ कस्तो लागिरहेछ अब?
अघि
जस धेरै पछि भ्लगमा आउनुभयो भनौँ न, आयौँ भनौँ हामी।
होइन, भ्लगमा त अब त्यस्तै हो, टाइम मिल्यो भने आउन सकिन्छ होइन। कहिलेकाहीँ बिजी भइन्छ अब केही कामले, अनि त्यतिखेर आउन सक्दैन। तर आज आउन पाउँदाखेरि एउटा खुसी लाग्छ। केही कन्टेन्टहरू तपाईँहरूले नि यदि सुन्न चाहनुहुन्छ भने हामी दिने प्रयास गर्छु।
हेर्न चाहनुहुन्छ भने केही कन्टेन्टहरू भन्न ठिक हुन्छ हजुरहरूले।
अब केही विषयमा होस्, एनिथिङ I can से होइन, म भन्न सक्छु होइन। आँखा मात्रै हो दुखेको, मुख दुखेको छैन।
अनि ममलाई चाहिँ कस्तो लाग्यो त कति पछि अब फेरि भ्लगमा ब्याक भयो कान्छो छोराको?
कान्छा छोराको भ्लगमा फेरि पनि आज हामी के अरे के अरे समावेश भएर आएका छौँ तपाईँहरूको अगाडि। एकदम खुसी लागेको छ, किनकि तपाईँहरू हामी भनेको एउटा फ्यामिली हो नि त। एउटा कस्तो भने चाहिँ यो टिकटक, ए सरी, I'm sorry, के अरे यो भ्लगको फ्यामिली, युट्युबको फ्यामिली हो।
युट्युब।
त्यही कारणले गर्दाखेरि हामी एक्लै बसेर न तपाईँलाई देख्न पाउँछौँ न हामीलाई बोलेको देख्न पाउनुहुन्छ। अब यसरी आउनु पाउँदा तपाईँहरूसँग परिवारसँग यसरी शुभचिन्तक अब अरूसँग भेट्न पाउँदा एकदमै खुसी लाग्यो, खुसी लाग्छ। यही मार्फत नै हो भेट्नु नि।
र आजको त्यस्तो खास त केही थिएन, त्यही पनि अब खास के हो भने चाहिँ अब त्यो ममले हल्का सब्जी भन्नुभएको थियो, अनि फेरि ममलाई नै नभनी फेरि सब्जी ल्याउनु गएँ। अनि सब्जीहरू सबै सब्जीहरू यस्तो यस्तो के के
मेरो छोरीले यस्तो, छोराले यस्तो अँध्यारो भइसक्यो, अँध्यारो हुँदाखेरि म त बजारै उठाउनु लागेछन् क्यारे भने, अनि बजार गर्ने पनि भएछ, खुसी लाग्यो। अब के अरे किनकि यो भनेको एउटा के भन्छ सेल्फ डिपेन्ड, आफैमा एउटा निर्भर पनि हो, निर्भरता पनि भनिन्छ। किनभने भोलिको दिनमा के अरे अब तिन भाइ छन्, अब भोलि बाध्यताले एउटा अब भनौँ न आफ्नो फ्यामिली परिवार अब आफ्नो भविष्य सोच्दै जाँदा एक एकवटा घर बन्ला पक्कै पनि। बन्दाखेरि अब एक्लैले घर संसार चलाउनु पर्दा कुनै बेला अब कान्छी बुहारी भनौँ कहाँ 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 छन्, त्यो बुहारीलाई दुख बिमार होला अथवा माइत जानु पर्ला अथवा के अब गर्नु पर्दा तिनीमा चाहिँ यो खुबी हुनुपर्छ, यो आफै गरेर खानुपर्छ।
त्यो चाहिँ ममा छ फेरि।
कति बेला हामीलाई पनि उस गर्नुपर्छ। यो के भन्छ, यो भनेको स्किल्स आफैमा एउटा यो पनि एउटा एकदम नभई नहुनुपर्ने कुरा हो। कति कुरा चाहिँ पैसा कति कुरामा पैसाले मात्र गर्छ भने कति कुरा आफैले पनि गर्नुपर्छ, यो आफै गर्नुपर्ने काम हो।
र अब यो चाहिँ देखाउ भयो नि त,
हुन्छ नि, मेरो छोराले आज बजार गरेको
अनि यो बजार गरेको देखाउँ। तर ममले चाहिँ एउटा सब्जी सानोतिनो भन्नुभएको थियो, मैले चाहिँ सबै मिलाएर लिएको छु। र हामी चाहिँ फेरि म क्लासमेट बेन्चमेटहरूसँग गएको, त्यसले गर्दा फेरि सब हामीले च्यालेन्ज दिँदै किनेको के झोप। अनि यो राख्नलाई चाहिँ भाँडाकुँडाहरू छैन,
छ के अरे
ल्याउनु नि त डालोहरू।
बाँसैको जोयाले आज सब्जीले मेरो कान्छा मोयाले, त्यसैले यसमा राख्ने, फ्रिजमा नराख्ने सकेसम्म, किनभने अलिकति के यसमा राखेर उस गरौँ नि त, बिग्रिने अब उस गर्नु सकेन भने, थाम्नै सकेन भने बल्ल चाहिँ फ्रिजमा राख्ने।
हो, सुरुमा म देखाउँछु चिचिन्डा।
आमामामामा
चिचिन्डा चाहिँ किन ल्याएको भने ठ्याक्कै याद आयो क्या, हाम्रो घरमा यो चिचिन्डा पुरा हुन्थ्यो, भित्तैभरि है मामा।
याद आयो, यहाँ ल्याऊ, यहाँ यसमा।
यसको सब्जी फेरि यस्तो मिठो हुन्छ नि फेरि।
यसको बारेमा फेरि मैले एउटा कुरा भन्छु है।
भित्ताभरि होइन हौ, त्यो झुन उसमा के बाह्रमा
यो चाहिँ के गरे त्यो के को बेला अरे त्यो लकडाउनको बेला चाहिँ 1.5 क्विन्टल जति चाहिँ हामीले फलाएर सब बाँडेको है यहाँनिर।
लकडाउनको बेला
जसले
होइन, फेरि तपाईँहरूको पनि फलेको होला, त्यो नदेखेर हो, सबैकोमा फल्छ त्यही पनि।
हामीले बाँडेको हो, तर हाम्रो यहाँ बारीमा फलेर हामीले बाँडेको होइन त। यो त के हो, यो त सानो रहेछ हाम्रो त।
हो,
अनि 3 हात पो हुन्थ्यो त अनि हो।
यो किनेको हामीले के च्यालेन्ज लिएको थियो भने प्रोसेस मैले रोक्नु न, प्रोसेस मैले अश्विनले 200-200 लियो हामीले।
यो गाब्ली किन ल्याऊ, घरमै छ त जति। ए सरी।
अनि कसले के के सामान किन्छ त घरको लागि भनेर किन्न छुट्यो हामी चारैतिर। यो चाहिँ अश्विनले लियो, अश्विनले सबैजना मिलेर त्यो पैसा चाहिँ त्यो छुट्याएर क्या।
ए तिम्रै लागि सबैजना साथीले? ए अँ
यो अदुवा लियो, यो लियो, यो लियो। के भन्यो उसले, यो मेन मसला चाहिन्छ, मसला नभइकन केही पनि हुन्न भन्यो, यो लियो।
अँ
अनि प्रोसेसले लियो फेरि 200मा चाहिँ के के ल्याउँछ त हाम्रो केटाहरूले भन्नु, यो प्रोसेसले लियो, यो टमाटर अनि काँक्रा, ए काँक्रा कहाँ गयो, ए काँक्रा, यो चाहिँ प्रोसेसले लियो तिनवटा होइन।
सबै काउन्ट गरेर ल्याऊ।
अनि मैले लिएँ खुर्सानी,
खुर्सानी नि कति कसले खाने होला नि घरमा,
त्यही त अब ल्याइयो त नि, अब के गर्नु, खुर्सानी। अनि मैले आलु होइन, आलु लिएँ मेन।
बाबाले लिएको छ त जति खान लिन्छन्।
अनि त्यसपछि ल्याएँ यस के भन्छ यसलाई, लेडी फिङ्गर भिन्डी।
लेडी फिङ्गर
ल अब यो पहिला एकचोटि सजाऊ, अनि त्यसपछि देखाउँ, अनि अरू म अहिले देखाउँछु है त, यिनीहरू चाहिँ लास्टमा।
भिन्डी।
ल कहाँ कहाँ के के राख्ने। अब यो हामीले चाहिँ सबैतिर सजाइ पनि सक्यौँ।
सजाइसकेपछि फेरि लास्टमा मैले अघि नै पनि भनिसकेको थिएँ, अब यो हप्ता हप्ता दिनमा आउने यो बजारहरू मङ्गलबार बजार लाग्छ। अनि त्यो त्यतिखेर चाहिँ हाम्रो स्कुल हुन्थ्यो, स्कुल गएर आउँदाखेरि कहिलेकाहीँ गइन्थ्यो, तर मम चाहिँ स्पेसली जानुहुन्थ्यो। अनि मम साँझ आउँदाखेरि ठ्याक्क त्यो लिएर आउँदा चाहिँ हामी कुरिरहेको हुन्थ्यो, त्यहाँ खानेकुराहरू के के ल्याउनुहुन्छ कि भनेर। अनि ल्याइदिनुहुन्थ्यो खानेकुराहरू। त्यो चाहिँ पहिला अब ममले ल्याइदिनुहुन्थ्यो नि, अहिले चाहिँ मैले लिएर आएको छु, त्यो पनि देखाउँछु है त।
हस् हस्।
यो चाहिँ एउटा यो आलु चपहरू, आलु चप केराको त्यो उसहरू हुन्छ नि, पकौडी सकौडी के भन्छ। अनि यो जेरी भइहाल्यो होइन।
ए, खाने त होइन, तिमीलाई यादमा दिएको।
पहिला जस यादमा अब यत्रो खान त सकिँदैन, यो त्यही भइहाल्यो होइन। अनि यो जेरी खोसाखोस गरेर खाइन्थ्यो हामीले तिन भाइले, अहिले चाहिँ हुन्थ्यो।
पहिले खोसाखोस गरेर खान्थ्यो तिन भाइले, तिन भाइले। अब अहिले त तिन भाइसँगै म पनि लाग्थेँ।
अब के गर्ने, एलन दाजु र दोन दाजुलाई त मिसिङ भइहाल्यो यो कुराहरूमा। त्यही पनि फेरि मैले एकचोटि फेरि देखाइदिउँ न पहिलाको रिकलहरू, अब गरौँ पहिलाको यादहरू कस्तो कस्तो थियो के थियो सबलाई थाहा छ त्यहाँ अब कति। अनि ड्याडले फिस फिस भन्दै भन्दै फिस पनि लिएर आएको छु है ड्याड।
कुन चाहिँ फिस ल्यायो?
यो आँखा नभएको रौँ
आँखा मार्नुभएछ हौ।
यसको नाम उयो हुन्छ
के
आँखा के आँखा मार्नुभएछ कि टिभी हेर्दाखेरि भन्थ्यो।
बैसी भन्ने, बैसी होला।
कसलाई हो र आँखा झिम्काएको ड्याडीले?
मम्मीलाई होला नि अब यहाँ आफूलाई
ए ममलाई होला
होइन, आँखा झिम्काउनु बेला
कति पोलिरहेछ
ममा ल यो के एउटा केही चाखिदिनुहोस् न त भर्खरै, के
नभएर त।
होइन।
चाख्नुहुन्छ?
स्पेसली के अरे
जेरी चाख्नुहुन्छ कि पकौडीहरू?
अब म त केही खाँदैन, मलाई पुरा आँखा पोलिरहेछ। अनि तिम्रो ठाउँ म खाँदैन होइन,
ल त्यो आलु चप म चलाइदिउँ।
खै बाबा, ए नानी,
खाँदैन। यो चाहिँ कस्तो भने अब मान्छेले त्यस्तो उयो सोच्ला, ए रक्सी खाएर बुढो झ्याप भएछ भन्ला, तर होइन, यहाँ मेरो यहाँ हेर्न पनि सक्नुहुन्छ, मैले यस्तो गरेर देखाइदिनु पनि सक्छु।
त्यो हो त नि, किराले आँखा ट्याप बनाइदिएको के, झ्याप होइन।
छिटो आउनु नि।
त्यो बनाइदिएछ।
ल यो पकौडी ल
यहाँ आफूलाई यहाँ कति प्रब्लम छ, यहाँ निधारको चाहिँ सन्चो भइसक्यो है।
बाबाले
ए निधारको चाहिँ सन्चो,
ल ड्याड ल ल न खानु। ल यो चाहिँ अहिले मै खाउँला।
यहाँ निधारको सन्चो भइसकेको छ।
खाऊँ ल, हामी खानुहोस् पनि नभनिकन आयो।
खानुहोस्।
तर यो यसको विषयमा भन्नुपर्दाखेरि के अरे कसैले पनि केही भन्न सक्दैन कि यो कसरी उयो हुन्छ, के गरेर हुन्छ।
अब
अब हामी
त्यही त।
एउटा रुममै कोठामै बस्छौँ, हामी बाहिर निक्लिन्न, त्यति खेतमा नि काम गरिन्न, बारीमा नि काम गर्दैनौँ। तर पनि यो
तर बाबाले मात्रै त्यो त हामीले गर्नुपर्छ
आउँदो रहेछ क्या, यो खै यो त यो सर्दो रहेछ क्या।
त्यही त।
यहाँ
अब अनि ममलाई फेरि कस्तो लाग्यो त यस्तो सब्जीहरू ल्याउन जाने रहेछ त?
एकदमै। त्यो यो किनभने यो पनि अहिले मलाई भन्दा पनि यो तिम्रै हतियार हो। अस्ति यस्तो कुराहरू भनेको एउटा एकदम दिनचर्या अब सधैँ चाहिने चिजहरू हो नि त।
पछिको लागि।
यस्तो चिज यस्तो पनि गर्न सक्नुपर्छ। एउटा लेडिजले मात्र जान्नुपर्छ यो घरहरू स्याहार्न यस्तो भन्ने होइन। तिमी केटा मान्छेले पनि जान्नुपर्छ, केटाकेटी सबैमा यस्तो चाहिँ हुनुपर्छ, जान्नुपर्छ, त्यही हो।
हो। पछि बाइचान्स बुढीसँग घप्पन घुपुम भयो भने त आफै ल्याउनु पऱ्यो, आफै बनाएर खानु पऱ्यो।
अहिले त्यो सोच नराख न, बाइचान्स एउटा रमाइलो भयो नि, बाइचान्स अब
होइन, रमाइलो, जस्ट फर फन, यत्तिकै भन्दा। बुढीसँग त माया गरेर पो बस्ने त, दुईजना मिलेर पो गर्ने हो।
माया गरेर बस्नुपर्छ मिलेर। पहिले एउटा कुरा जिन्दगी जाने कुरो हो, पहिले सोचेर गर्नुपर्छ।
मिलेर हो,
पछि त बालबच्चा भइसकेपछि त जुनसुकै जसोसुकै अवस्थामा पनि सक्यो, म्यानेज गर्ने बस्ने।
सकियो, खत्तम। त्यही भएर माया भन्ने कुरा सोचेर गर्नुपर्छ है। र अनि अब अरू त के, माइलो दाइ र जेठो दाइलाई के मेसेज छोड्नु छ भ्लगबाट, यसो छोड्नुहोस्।
के भन्नु, माइला अब आफ्नै ड्युटीमा छ, आफ्नै अहिले गेममा बिजी छ। उसलाई धेरै हामीले केही हेरेसमेन्ट दिनु पनि भएन। अब उसलाई आफ्नै हेरेसमेन्ट अलग्गै छ। हामीले त उसलाई सपोर्ट गर्ने हो, साथ दिने हो, हौसला दिने हो, अगाडि बढ भन्ने हो, बस त्यही हो। अब जेठालाई अब के भन्नु, जेठाको चाहिँ अब अलिकता प्रब्लम डिफ्रेन्ट छ। त्यसमा अब उसले जुन वेबाट आफ्नो ट्रिटमेन्ट गरिरहेछ त्यो पनि ठिकै छ, गरोस्। त्यो पनि अब उसलाई यदि चित्त बुझ्छ भने त्यो पनि राम्रो हो। अब म चाहिँ कुनै अनसपोर्टेड चाहिँ म कसै उसमा पनि छैन। यो मेडिकल ट्रिटमेन्ट होस् या अरू ट्रिटमेन्ट होस्, जे ट्रिटमेन्ट गरेर पनि आफू क्योर हुनुपर्छ क्या। आफू सन्चो भयो भने बस त्यो नै एनफ हो। तर मैले यो भन्दैन कि तैँले के ट्रिटमेन्ट गरिरहेछस् अनि त्यसले हुन्छ हुन्न, त्यो होइन। आफ्नो मनबाट अनि आफूले जुन चाहेको त्यो म योबाट क्योर हुन्छु भन्यो भने अनि त्यो नै एनफ हो। जस्तो म अहिले छु, जस्तो मेरो आँखामा छ प्रब्लम, यहाँ छ यी होइन, यहाँ पाप्रा पाप्रा निक्लेछ।
नझिक्नु।
त्यो मलाई फेरि आफूले हो नि त, मैले आइसिङ गर्छु, यो बिहान गर्छु, साँझ गर्छु, आइसिङ गर्छु, त्यसले क्योर हुन्छ। म मेडिकल ट्रिटमेन्ट गर्न गएको छैन। आइसिङ गर्छु, यहाँ आँखामा गर्छु, यता गर्छु, यहाँनिर पुरा निक्लिरहेछ। त्यो त मम्मीको सन्चो गराइदिएँ मैले आइसिङ गरेर नै, होइन।
Thank you.
अनि आइसिङमा त्यो उसको अब तेरो पनि त्यही भइरहेछ।
मलाई त डेन्जरै आएको हौ मलाई त, तर पनि
तर त्यही त, मतलब आफ्नो नलेजबाट जे हुन्छ त्यो गर्ने हो क्या। अनि अब बिलिभ गर्नुपर्छ क्या, योबाट म क्योर हुन्छु। जस्तो डोनाको अहिले जुन ट्रबल चल्दैछ होइन, अनि उसले अब आफूले अब सोचेर म यहाँबाट म क्योर हुन्छु भन्यो भने त्यही ठिक छ, हामीले त्यसमा केही भन्न जरुरत छैन क्या। अनि त्यहीँबाट सन्चो भयो भने राम्रो हो होइन। त्यही हो, मैले त्यही भन्छु।
र ममले चाहिँ के भन्नुहुन्छ त अब माइलो दाइ, जेठो दाइ अहिले?
अब जेठो दाजुलाई भन्न चाहन्छु, अब हेरेसमेन्ट भन्नुहुन्छ कि फादरले, हेरेसमेन्ट भन्दा पनि एउटा हामीले एउटा इम्प्रुभ गर्न पाइएन आफ्नो बच्चाहरूलाई, चाहे अब हाम्रो बच्चाहरू, हाम्रो छोराहरू चोर ढाँट बदमास चाहे जेसुकै भए पनि अब यत्तिकै लावारिस छोडिदिनु त भएन नि त। सबैले भन्नुभएको छ मलाई पनि। कस्तो भनेपछि आमा भनेको आमा हुन्छ कि हेर्नुहोस्, अब चाहे होइन चोर ढाँट बोक्सा बोक्सी चाहे रफ वर्ड नबोलौँ, अब त्यस्तो खराब नै भए पनि आमाले चाहिँ एउटा सुधार गर्ने हो, अब भनौँ न इम्प्रुभ गरिदिने हो, तर यतिकै लावारिस छोड्ने होइन, सम्झाउने हो। मेरो छोरालाई चाहिँ के भन्न चाहन्छु भने तिमीलाई जुनसुकै जस्तोसुकै परिस्थिति आइपरे पनि तिमी चाहिँ एकदम भनौँ न एकदम अगाडि बढ्नुपर्छ। किनभने सानोतिनो एउटा फल होस् चाहे फुल होस्, तर एउटा भनौँ न यस्तो फलहरूमा पनि होइन, अब राम्रो फल राम्रो फुल देखेपछि झटारो त बाटोमा हिँड्ने एउटा बटुवाले पनि के अरे अन्जान बटुवाले पनि के अरे हान्नुहुन्छ अरे के, तर चाहिँ त्यसमा चाहिँ आफ्नो आफू चाहिँ त्यहाँनिर डगमगाउनु भएन, डगमगाउनु भएन। यसरी एउटा कुरा भन्छ नि त, के अरे एउटा सुनेको थिएँ मैले त्यहाँनिर, के अरे चराले उडिजाने पन्छीले कहिले पनि यो उसमा के भन्छ अरे हाँगामा विश्वास गर्दैन अरे के, जहिले पनि आफ्नो पखेटामा होइन गर्छ अरे। त्यस्तो गर्नु, हामी पनि त्यस्तै मनुष्य हो होइन, उसको मात्र काल्पनिक कल्पना मात्र गरेको यसरी गर्छ भने चाहिँ हामी पनि त्यही किसिमले भन्ने। अनि त्यही हो, अब त्यसरी अगाडि बढ्नुपर्छ, आइहाल्छ आँधीबेरी आइहाल्छ। मेन कुरो हामी के अरे टुप्पामा भन्छ नि होइन, अब माथि हामी जुन चढिन्छ नि त्यहाँनिर हामी एकदम अडिग भएर अडिन सक्नु पर्यो। अनि माथि गइसकेपछि जो माथि टुप्पामा गइसकेपछि के भन्छ बोली त फेरि त्यहाँनिर गइसकेपछि मान्छेलाई अडिन गाह्रो हुन्छ, अडिन सक्नु पर्यो। अनि
त्यहाँ खसाल्ने पनि धेरै हुन्छ, पछि लागेको हुन्छन्, त्यसमा चाहिँ अब अडिनु सक्नु पर्यो सबै कुराहरू मिलाएर, त्यही हो होइन त?
के भन्न लागेको?
के भन्न लाग्नु अरे? अनि माइलो दाइलाई चाहिँ के भन्नुहुन्छ त?
माइलो त ठिक छ तर नि आफ्नो जबमा छ, गेम खेल्दैछ।
होइन।
अब एउटा जुन लेभलमा पुग्नुपर्ने एउटा हामीले सोचेको त्यसमा पुगेको छ, खेल्दैछ।
मेन कुरा मेरो जेठो छोरालाई नडराउनु नबिराउनु होइन। अब त्यस्तो भनौँ आफै सही छ भने आफै सही ठाउँमा बसेर आफैले गलत नगर्नु, व्यक्तिगत कसैलाई पनि छोएर केही नगर्नु, अरूलाई एउटा भनौँ न टच गरेर केही पनि यस्तो भ्लगहरू भिडियोहरू पनि नबनाउँ हामीले। किनकि एउटा म स्वयं एउटा सानो एउटा ऊ चलाउँछु, टिकटक मात्र चलाउँछु, त्यही पनि अब कसैलाई पनि व्यक्तिगत नछोएर बनाउन त मलाई कस्तो कस्तो भनौँ न, कस्तो कस्तो एउटा प्रहार हुन्छ कि त्यहाँनिर एउटा शब्दको यस्तो यस्तो हुन्छ। तर पनि म किनकि म त्यहाँनिर डगमगाउँदिनँ, किनकि म अब के सही के गलत थाहा हुँदाहुँदै पनि मलाई यसरी भन्न आउनुहुन्छ भने उहाँहरूको म एकचोटि प्रोफाइल खोलेर हेर्छु कि साँच्चै मलाई यस्तो भन्ने को हुनुहुन्छ त भन्दा उहाँहरूको ल अर्काको कपी नै गरे पनि, त्यो कपी नै गरे पनि त एउटा उहाँहरूको एक्टिभिटी हुन्छ नि, हाउभाउ हाम्रो हुन्छ नि त। अनि उहाँहरूलाई पनि हेर्छु अनि चित्त बुझ्छ क्या मलाई, किनकि मलाई पनि कसले भनेको छ त यस्तो डेन्जर, कसले उस गरेको छ त, किनकि नानी बाबुहरूले अब कति उसले भन्नुभएको थियो अनि तेरो अब छोरालाई यस्तो गरेनस् उस्तो गरेनस् तैँले सुधार्नु चाहिँ त। तर मलाई के लाग्छ भने नि, म तपाईँहरूले एकचोटि कमेन्ट छोड्नुहुन्छ, त्यो पढ्छु छोड्छु, मलाई देख्नुहुन्छ 15 मिनटको 15 सेकेन्डको भिडियोमा। तर मलाई चाहिँ जतिजनाले भन्नुभएको छ नि त्यो वरिपरि राखेर मलाई बिचमा राखेर एक एक प्रश्न गरिदिएको भए सायद त्यसको उत्तर कि मलाई के लाग्छ भने नि, तपाईँहरूको आमा बाबाले के अरे तपाईँहरूले किन सब हजुरहरू सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, अनि केही एउटा सानो मेरो छोराले त ठुलै गरेँ होइन, अब त्यस्तो मिडियामा आएर अब त्यस्तो उसोहरू भनौँ अपाचे भिडियोहरू बनाएँ, त्यो त मलाई पनि थाहा छ। कुर्दिँदै हिँड्न भएन, चिच्याउँदै हिँड्नु भएन, मेरो छोराले यस्तो गरेको हो भन्न त भएन नि त आफ्नो बच्चालाई। मेरो बच्चा के भयो भने अब त्यो त मेरो बच्चा हो नि त, अरूको मनमा के बित्ला, तर मलाई बित्छ नि त, जे हुने चाहे जस्तो सुकै मैले सुधार्ने पो हो र होइन। तर मैले त्यहाँ त्यो नानी बाबुलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई गल्ती नगरिकन यत्रो ठुलो हुनुभयो, गल्ती सानोतिनो कहीँ कतै त गर्नुभयो होला नि, त्यति बेला कि तपाईँहरूलाई आमाले बाबाले घरमा राम्रोसँग बिस्तारै आफ्नो छोरालाई सुधार गरेर सुधार गर्दै लग्नुभयो कि यसरी एउटा सोसाइटीमा बसेर पनि ए मेरो बच्चा चाहिँ यस्तो गर्छ तैँले यस्तो गर्नुपर्छ भनेर गर्नुभयो र त्यो त होइन होला नि त, हरेक आमालाई थाहा छ नि त। अनि मेन गरेर यो अहिलेको बच्चाहरूलाई के भन्न चाहन्छु, भोलि आमा भइसकेपछि थाहा पाउनुहुन्छ कि यस्तो कुरा, साँच्चै टाटो दुध निल्न न वाग्न भने जस्तै अब त्यस्तो थाहा हुन्छ। अहिले भन्नुभएको छ, तर जे भन्नुभएको छ नि तपाईँहरूले, तर त्यही हो, आकाशतिर फर्केको थोक जहिले पनि आफैमाथि फर्किन्छ, त्यो पनि याद गर्नुपर्छ। भोलि बिहान त्यो मेरो छोराभन्दा डबल डना बनेर तपाईँहरूलाई त्यस्तो एउटा मलाई सम्झिन बाध्य नहोस्। फेरि त्यो आफूले सहन नसक्ने कुरा भोलि के आउँछ के आउँदैन भोलिको दिनमा, त्यो कुरा चाहिँ हामीले एउटा नभनिहालौँ कि अरूलाई जस्तो लाग्छ। म त धेरै कुरामा कमी कमजोर छु, केही थाहा छैन। अनि त्यही हो।
हो, त्यो त हो। अब पछि आफैलाई नपर्ला भन्न पनि सकिँदैन।
अनि हो, मैले त भनेको छैन नि त मेरो छोराले गल्ती गरेको छैन, यस्तो गरेको छैन, उस्तो गरेको छैन, त्यो त मैले कुन किसिमले भनेको छु। अब सबै स्पष्ट एकदम अब त्यसरी एउटा छाती पिट्दै छाती अब हरेक आमालाई बाबालाई नहोला, तर हरेक आमालाई चाहिँ आफ्नो बच्चाहरूको आफ्नो बेबीहरूको बारेमा सबै हेबिटहरू नेचरहरू थाहा हुन्छ। तर हामीले झुट बोल्छौँ भन्ने छुट्टै कुरा हो, न थाहा हुन्छ, तर झुट थाहा भयो भन्ने कि मैले छाती टिपेर देखाउँ त भन्दै हिँड्नु त कसैको आमाले पनि गर्नुहुन्न होला, सायद हाम्रो आमाले पनि गर्नु भएन। म पनि आमा हरेक आमालाई देखेको छु, त्यही कारणले गर्दा सरी, मैले पनि बुझेको छु हामीले के गल्ती गरेको छौँ कस्तो गरेको छ। तर यस्तो नि त गल्ती गरेको छ भने त्यसलाई हामीले इम्प्रुभ गर्ने हो नि त, इम्प्रुभ गर्ने हो। तर त्यही माथि गरेर अझै अर्को टमाटर फेरि कतातिर कोचार्दै भने बल्ल त्यहाँबाट सुरु हुने हो कि। तर त्यसले त इम्प्रुभ गर्ने, मेरो छोराले इम्प्रुभ गरेर जाने हो, अब तपाईँहरूलाई राम्रो राम्रो कुरा पस्किन सक्ने हो होइन। अनि त्योभन्दा अझै हामी त्योभन्दा अझै पर जाने होइन, मान्छेबाटै हो नि त गल्ती हुनु भनेको त। तर त्यो गल्तीलाई हामीले सुधार गर्न सक्नु, रियलाइज गर्न सक्नु नै हाम्रो महानता हो नि त। तर त्यस्तो गर्दा गर्दै पनि मान्छेले आँखै नहेरिकन आज कसैले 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 गल्ती गरेछन् त्यस भन्न पाएँ भन्नेमा हामीले बेसमारी भन्नु चाहिँ हुँदैन कि, किनकि भोलिको दिनमा पनि केही आफैलाई पनि भाग राख्नुपर्छ। सायद अगाडि पछाडि हो, भाग सबैलाई पर्ला भन्छु म त। पृथ्वी गोलो छ होइन, हामीलाई यहाँ देख्नु भएको छ, तपाईँहरूलाई देखेर कसैको घरमा पनि यस्तो कि अलिकति भनौँ न तितो पिरो मिठो गुलियो नभइकन कसैको पनि एउटा घर एउटा एक ढिका हुन सक्दैन, हुन्छ नि यस्तो त। तर सुधार पो गर्ने हो र मान्छेबाटै हुन्छ गल्ती, भगवान् त हामीले देखेको छैन, तर पनि एउटा मान्छेको गल्ती हुन्छ, मान्छेले गल्ती हुँदा पनि हामीले सुधार गर्ने हो नि त। मैले भनेको छैन गल्ती गरेको छैन भनेर। अनि गल्ती हामीले अकाशे भिडियो बनायौँ, त्यसको लागि सबैलाई मैले सो सरी भनेर मैले यस्तो होइन अस्ति नै मैले तपाईँहरूको समक्ष माफ मागेको छु। यदि तपाईँहरू पनि यदि मान्छे हो भने पनि तपाईँहरूले पनि त हामीलाई माफ दिनुहुन्छ नि त होइन, त्यस्तो गरेको छैन, त्यही हो। अनि मेरो माइली छोरीलाई, माइला छोरालाई अब पनि तिमी पनि एउटा हिम्मत नहार्नु। अब म एक्लै उसमा छु, एक्लै एउटा जबमा छु, एक्लै छु, यता त नसम्झिनु, हामी सधैँ साथमा छौँ। हाम्रो एउटा मन त हाम्रो अब सबैको एकै ठाउँ छ नि त, टर्न मात्र अलग अलग छ भन्नु पऱ्यो होइन। हामी सधैँ तिम्रो साथमा छौँ। मेन गरेर आज दुईवटा छोरा छैनन्, अब कति बेला डोना मात्र हुन्छन्, कति बेला एलन मात्र हुन्छन् होइन। एउटा समयको खेलले अब त्यस्तै हो। अब भोलि बिहान हामी नै नहौँला अरे, त्यति बेला पनि त रमाउनु पऱ्यो, जिन्दगी चलाउनु पऱ्यो होइन। अब त्यसरी हुन्छ। अब जहाँ जस्तो छ मेन कुरो हामी सुखमा भन्दा पनि एउटा पीडामा एकदम यस्तो हाँसेर अब यसरी के एउटा अगाडि बढ्न सक्यो भने चाहिँ पक्कै पनि हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ।
अनि
अब भ्युवर्सहरूले पनि हाम्रो कतिजनाले अब भिडियो बनाउनु, भ्लग बनाउनु न, कति भयो मम ड्याडलाई नदेखेको भनेर अब पहिलेबाट कमेन्टहरू गरिराख्नु भएको थियो। र आज पनि फेरि अब त्यही बेलामा ठ्याक्क यसो वेदर पनि त्यस्तो अलिक त्यो पानी परेको थियो, अनि फेरि बजार पनि रहेछ, अनि त्यही बेलामा जानु पऱ्यो बजार भनेर अनि ठ्याक्क फेरि आज भ्लग पनि बनाउँ न भनेर चाहिँ यसरी बनाएको खास आज चाहिँ।
हाम्रो यो हटाइदेऊ अनि फेरि कुरा गरौँ न त।
जसले हामीलाई सम्झिनु भयो, जसको लागि जसले हामीलाई बाबा आमालाई पनि ल्याउनुहोस् होइन, फ्यामिली भनेर भन्नुभएको छ, उहाँलाई पनि हामीदेखि एकदमै एकदमै धेरै सम्झेको छु, धेरै आतुर थिएँ हामी भेटेँ। अनि भ्लग पनि के बनाउनु र कुन कन्टेन्टमा बनाउनु, के बनाउनु, बिना मिनिङले दुःख भन्ने त कन्टेन्ट भन्ने त हरेक दिन आउँछ हाम्रो, तर कति देखाउने कति नदेखाउने त्यहाँ पनि बाँच्नु पर्ने रहेछ। अब त्यस्तै हो, अब थाहा पनि अब छैन, अनि त्यसपछि बाँचेर गर्नुपर्छ।
त्यही त पहिलाको यहाँ धेरै कन्ट्रोभर्सीहरू आयो होइन, हाम्रो यहाँ छोराको बारेमा होइन, उयो बारेमा हामीलाई पनि टच गर्यो, इन्डियन आर्मी यसको भ्यालु छैन भन्ने होइन, यिनीहरू अब गुलामी गरेको इन्डियन आर्मीमा भन्ने त्यस्तोहरू कन्टेन्टहरू पनि मैले सुनेँ। तर त्यो चाहिँ एकदमै गलत छ जसले भने होइन, त्यो चाहिँ एकदम के या त एज अ सेन्स होइन, होसमा भन्यो या बेहोसमा भन्यो, त्यो मैले सुनेको थिएँ। तर त्यसको मैले रिप्लाईहरू दिन सक्थेँ होइन, तर मैले दिन चाहेन होइन, किनभने एउटा त्यो त जब हो, एउटा नोकरी हो, एउटा जब गर्न गएको हामी इन्डियन आर्मी, म पनि इन्डियन आर्मी होइन गरेर आएँ, नोकरी गरेर आएँ। अहिले मेरो छोराहरू पनि गर्दैछ होइन, छोराले पनि गरेर विदेशमा पनि जानेहरू उनीहरूले पनि एउटा जब गरिरहेछ। उनीहरू गुलाम गर्न गएको र गुलामी त होइन नि उनीहरूको त, उनीहरू त नोकरी गर्न गएको। ब्रिटिस आर्मीमा गएछ, फ्रान्स आर्मीमा गएछ, युरोप कन्ट्रीमा गएछ, गल्फ कन्ट्रीमा गएछ, तर उनीहरू त्यो गुलामी गर्न गएको होइन नि त। उनीहरू त एउटा जब गर्न गएको, एउटा नोकरी गर्ने कुनै उसमा आफ्नो फ्यामिलीलाई होइन, गुलामी त्यस्तो।
सबैजना जानुभएको छ, गर्नु पर्यो। खोइ त कसले अब यहाँ पनि त गरेर पनि त अब जीविका
त्यही त यहाँ होइन, यहाँ इन्डियन आर्मीको, ल इन्डियन आर्मीको टपिकमा भनेछ होइन, इन्डियन आर्मीको यहाँ भर्ती खोल्दाखेरि ठाउँ ठाउँमा होइन हजारौँ हजारौँ युवाहरू किन लाइनमा खडा हुन्छ त्यहाँनिर, बिहानदेखि साँझ, साँझदेखि बिहान, किन खाइ नखाइ लाइनमा भर्ती हुन त्यहाँनिर इन्डियन आर्मीको नोकरी खान हो नि, गुलामी गर्नलाई त्यो लाइनमा बसेको होइन नि। उनीहरू त एउटा नोकरी, एउटा जबको लागि हो नि, एउटा आफ्नो फ्यामिलीलाई सपोर्ट हुन्छ भनेर। अनि यो पनि फेरि इन्डियन आर्मीले किन दिएछ भने त्यो त ब्रिटिस पालादेखि एउटा ब्रेभ सोल्जर भनेर, एउटा साहसी गोर्खाली भनेर, एउटा नेपालीहरू चाहिँ साहसी हुन्छ भनेर उनीहरूले एउटा पहिल्यैदेखि छोडेको हो नि त, यो एउटा बाटो छोडिदिएको हो। अनि यो जस्तो इन्डियन आर्मी पनि होइन भएर कसलाई के चाहिँ उयो गुलामी गरेछ र? यहाँ जब यो लिपुलेकको काण्ड हुँदाखेरि अनि इन्डियन आर्मीले
इतिहासै सुनाउनु भयो।
ल हामी जब छोडिदिन्छु तर त्यहाँ लड्न आउँछु भन्यो। ब्रिटिस आर्मीले हामी चार्टर प्लेन गरेर भए पनि, चार्टर प्लेन गरेर भए पनि हामी लड्न आउँछु आफ्नो देशको लागि भनेर भन्यो। अनि त्यो गुलामी गरेर बसेको हो र? हो, त्यो चाहिँ कहिले पनि नसोच्नु। एउटा त्यो एउटा जब हो, गल्फ कन्ट्रीमा गरोस् या युरोप कन्ट्रीमा गरोस्, चाहे कहीँ भी गरोस्, इन्डियामा गरोस्, त्यो चाहिँ एउटा जब हो, एउटा आफ्नो नोकरी हो, आफ्नो घरको लागि हेर्ने हो।
फ्यामिली।
त्यो चाहिँ गुलामी होइन। त्यो गुलामी नभन्नु, कसैले पनि नसम्झिनु पनि।
त्यो कुरा त।
मेन कुरा चाहिँ के अरे, जस्तै मैले गल्ती गरिरहेको छु भने त्यही ठाउँमा इन्भल्भ गरेर अब उसलाई पनि छुने, एरन थापालाई, अब जस्तै अब तपाईँलाई छुने, डोनालाई, एलनलाई, सबैलाई नछुनु। जुन औँलामा विष लाग्छ त्यही झर्छ। जस्तै मेरो फ्रेन्डसीले गल्ती गरेको छ भने यात्रा आँखा देखाएको छ भने त्यही सबैलाई फ्यामिलीलाई त्यही जोइन नगरौँ कि। अब के अरे, जो हो त्यसलाई अब उस गर्नुपर्छ। अनि एउटा कुरा फेरि मेरो छोराले पनि अथवा हामी सबैले चान्समा डान्स गर्न दियौँ सायद। अब त्यो हामीले धेरै सोचेर बुझेर अब सञ्जालमा जाने कुरा हो होइन, घर घरमा जाने कुरा हो। अब अरू चिज केही पनि नभए पनि मोबाइल त सबैको हात हातमा हुन्छ होइन। त्यस्तो नगर्नुपर्ने, गरियो जानी नजानी भन्नु पनि भएको छ। माग मागेर टिकटक बनाएको, तैँले गल्ती गरिस् पनि भन्नुभएको छ। ल मैले गरेँ छोराछोरीलाई, मेरो छोराछोरी सुधार गर्छन्, हामीले गरिन्छ भने ठिक छ, मैले गरेँ केही छैन होइन। आफै मरेर अरूलाई बचाउन सकिन्छ भने एउटा भनौँ त, हुन त आफै बाँचेर बचाउने हो, त्यस्तो गर्न सकिन्छ भने। तर चाहिँ हामीले पनि चान्समा डान्स गर्न दिन भएन, किनकि म आफ्नो ठाउँमा बस्छु, कति सबैलाई एउटा समेटेर कसैलाई नछोएर बस्छु भन्दा पनि धेरै आउनुहुन्छ नराम्रो भन्न पनि। त्यहाँनिर चाहिँ मलाई गुनासो भएन, किनकि उहाँहरूलाई पनि त्यो पक्कै पनि अब यस्तो हुँदो रहेछ, जस्तै दुई पाटो हुन्छ, जस्तै गाईकी त्रिशुल भने चाहिँ अब राम्रो नराम्रो त भइहाल्छ हरेक कुरामा। अनि त्यस्तो अब भनौँ न, त्यो उहाँहरू त्यो भन्ने भनाइ माग्ने को भन्ने को उहाँहरूलाई पनि म हेर्न चाहन्छु, एकचोटि हेर्छु कि म साँच्चै तपाईँहरूलाई जे जे भन्नुभएको छ नि, किनकि राम्रो जसले राम्रो लेख्नुहुन्छ उहाँहरूलाई पनि मैले त्यसको अब आजभोलि किनकि धेरै कुरा सहिसकेपछि चाहिँ मान्छे मौन बस्न बाध्य हुँदो रहेछ, किनकि अब त्यहाँनिर भएको कुरा भन्दा पनि नभएको कुराहरू भन्ने, नभएको नबुझेर भन्नेहरू आउनुभएको छ नि त। त्यही भएर उहाँहरूलाई पनि त्यस्तै छोडिदिनुपर्छ, किनकि अब सबैको अब घुमिफिरी एउटा चर्खा हो होइन, चर्खा तिमी कस्तो हुन्छ त्यस्तै हो, तपाईँहरूमा पनि आउँछ, ढिलो छिटो हुन्छ, ढिलो चाँडो हुन्छ, अब यताहरू हुन्छ। त्यति बेला चाहिँ सहेर अब त्यति बेला चाहिँ आफैलाई एउटा भनौँ न एउटा डह्रो मुटु बनाएर यस्तै यस्तै आमा बनिसकेपछि अब भने नि मेरो आमाले डिङ्गा बाछा भएको के अरे डिङ्गा बाछा हुने मान्छे र अनि एउटा आफ्नो बालबच्चा हुने मान्छे कहिले पनि एउटा घमण्ड नजान्नु, ठुलो नपरिदिनु भने चाहिँ सबैको छ, मेरो मात्र छैन होइन। अनि के भन्छ अरे, अन्न बाली राम्रो आफ्नो अरे, ए अन्न के अरे छोराछोरी राम्रो आफ्नो, अन्न बाली अरूको अरे, त्यो कुरा बुझ्नु भएको छ पक्कै पनि सबैले होइन। अब त्यही हो, अब मैले पनि सुधार गर्ने, राम्रो सम्झाउने, अब त्यत्तिकै लावारिस छोड्नु त भएन। अब मेरो बच्चा तपाईँहरूको एउटा राम्रो नराम्रो अब हेरिदिने हो र, तर अब मैले त एउटा सुधार गर्ने हो नि त, आफ्नो बच्चालाई गरेर लैजानु पऱ्यो, त्यसमा पनि एउटा त्यस्तो गलत नसम्झिनु होला, किनकि एउटा आमा भइसकेपछि त्यो हाम्रो एउटा कर्तव्य हो। यो हाम्रो आमा भनेको कस्तो भने चाहिँ उनीहरूले गल्ती अब गल्ती गर्न पाउनु त उनीहरूको अधिकार थियो, गल्ती गरेर आमाले सिकाउने, तर सञ्जालमा गरिदियो, त्यसको लागि सो सरी। अब त्यही हो, अब अपाचे भिडियो भएछ, अब मलाई त्यही हुँदाहुँदै देखेन, साँच्चै याद गरिनँ, मैले हेरेन पनि, किनकि मैले दुई चार दिन दुई चारवटा भिडियो के हेरेको थिएँ, त्यसपछि ओहो कति राम्रो रहेछ, राम्रो भन्ने हो रहेछ भन्दा भन्दै म त्यस्तै त्यस्तै देखेँ कि, त्यस्तै देखेपछि अह यो आफैले नडराउनु, ए के अरे नबिराउनु, नडराउनु, आफै सही ठाउँमा बस, म आफैले आफैलाई सही ठाउँमा बस। अनि त्यसपछि अब आफै सही ठाउँमा सही गर्दा गर्दै बस्दा गर्दा गर्दा गर्दै पनि अब त्यही हो स्वभाव धेरै थोरै बोल्ने त भइहाल्छ, तर त्यो आफूले गल्ती नगर्दा नगर्दै पनि यस्तो भन्न आउनुहुन्छ भने त्यसमा गुनासो छैन। अनि त्यही भनेको मेरो छोरालाई नै हामीले एउटा चान्समा डान्स चाहिँ गर्ने मौका नदिउँ, किनकि मान्छेले कति बेला कहाँनिर गल्ती गर्छ यसलाई टक्क त्यहाँ छोपौँ न भनेर हेरिरहेको हुनुहुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि त्यो चाहिँ नगरौँ भन्ने हामी फ्यामिलीले त्यही हो।
त्यही त। अनि अब जे अब चाहिँ अलिकति भ्लगहरू आउँछ होला हाम्रो, हजुरहरूले पनि सजेसन गर्न सक्नुहुन्छ के भ्लग हाल्ने, कुन भ्लग हाल्ने।
नै यदि तपाईँहरूले पनि यदि त्यस्तो हो कि तपाईँहरूलाई पनि एउटा राम्रो लाग्छ, अब त्यो हाम्रो भ्लग हेरेर तपाईँहरूलाई पनि एउटा केही मिल्छ भने मिल्छ नि त, भ्लग हेरेर मिल्छ, कसैको डान्स हेरेर मिल्छ, कसैको बोलीबाट होइन मिल्छ नि त, त्यस्तो चाहिँ पाउनु पऱ्यो। तपाईँले पनि कुछ के अरे केही पाउनुको लागि गुमाउनु पऱ्यो, त्यो हेरेर पनि कुछ पाउनु पऱ्यो, तपाईँहरूलाई आफैले पनि चाहनु पऱ्यो, लिनु पऱ्यो होइन, इन्ट्रेस्ट पनि हुनु पऱ्यो हरेक कुरामा। अब त्यो पनि हो, त्यस्तो हो।
समय दिनु पर्यो है मेन कुरा।
समय भनेको त चाह्यो भने अब जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। हामीलाई सबैलाई त्यही 24 घन्टा दिएकोमै हामीले नि अलिअलि नाच्ने, अलिअलि गीत गाउने, अलिअलि काम गर्ने, अलिअलि झगडा गर्ने, अलिअलि मिल्ने, त्यही हो, सबै त त्यही हो नि। धेरै ठुलो कसैलाई नै होइन, कसरी म्यानेज गर्ने, कसरी मिलाउने त्यो टाइमलाई भन्ने हो। अब त्यही हो, हाँसी खुसी बस्ने।
अझै राम्रो विषयमा फेरि कुराहरू गर्ने होइन, त्यो गरौँला।
राम्रो विषयमा तपाईँहरूसँगै यसरी
एउटा सेयरिङ गर्ने हो। केही कुराहरू सोध्नु छ भने हामीलाई होइन सोध्न सक्नुहुन्छ होइन,
कमेन्टहरूमा सोध्न सक्नुहुन्छ। जे होस् अब अब कति पछि भ्लगमा पनि ब्याक भएको छौँ।
तयार छु।
क्वेसन र यस्तो आन्सर त नगर्ने अब नि, फेरि कति कतिले त त्यस्तो एउटा गलत फाइदा पनि उठाउनुहुन्छ, त्यस्तो चाहिँ नगर्नु है। त्यस्तो।
ल ठिक छ।
जसले पोजिटिभ क्वेसन गर्छ त्यसलाई पोजिटिभ एन्सर दिने हो, जसले नेगेटिभ एन्सर क्वेसन गर्छ त्यसलाई नेगेटिभ।
समाजमा ए के अरे सञ्जालमा आइसकेपछि जस्तो एउटा भनौँ न, जस्तो ऊ पनि एउटा हामीले एउटा भोग्नुपर्छ, त्यस्तो गर्नुपर्छ। अब
मैले त्यस्तो क्वेसन त गरिनँ होइन हामीले, त्यही पनि जस भ्लगमा चाहिँ अब हजुरहरूसँग आउन सकिन्छ अब चाहिँ यस।
यो उस भनेको के भन्छ, यो ऊ भनेको हामीले दुःख सुख अब हाँसी खुसी गर्ने एउटा छडी एउटा चौतारी हो। अब त्यसमा अब घरको भित्रको कुरा कहानी यस्तो खोल्न थाल्यो भने त यो अदालत होइन, के होइन, न्यायाधीश होइन। हामी यहाँ हामीले देखाएर तपाईँहरूलाई भनेर त्यहाँ कुनै कुरा हामीले न तपाईँहरूले क्लियर गर्न सक्ने, हामी सम्बन्धित ठाउँमै जानुपर्छ, सम्बन्धित ठाउँ नै गर्नुपर्छ। त्यही कारणले गर्दा यहाँ भनेको एउटा सीमित हामी एउटा भनौँ न त्यस्तो हाँसो मजा एउटा फ्यामिली जोइन भएर कुरा गरे जस्तो।
हजुरहरूलाई नि इन्जोय अनि हामीलाई पनि जे होस् अब हाम्रो कुराहरू सेयर गर्ने हल्का फुल्का होइन, त्यही गर्नु चाहिँ खोजेको खास। अब
विशेष त फेरि हामी फ्यामिली भएकोलाई यो खास यसरी यसको खासै एउटा महत्त्व हुँदैन होला, तर जुन हाम्रो चेलीहरू होइन, हाम्रो छोराहरू छोरीहरू आमा बाबा दिदी दाजुहरू सबै विदेशतिर हुनुभएको छ, जानुभएको छ एउटा होइन, एउटा जागिरको सिलसिलामा उहाँहरूलाई हेर्दा अझै एउटा म आफू नेपालमै छु, आफ्नो म देशमै छु, मातृभूमिमा छु भन्ने एउटा फिल पनि होस् होइन। अब त्यस्तो पनि लाग्छ कि मलाई फेरि। हुन्छ कतै कतै न कतै काहीँ न काहीँ मिनिङ अर्थ त हुन्छ यसको, कतै एउटा होइन अनर्थ भए पनि कतै अर्थ हुन्छ, तर लिन सक्नु पऱ्यो, त्यही हो, लिन पनि जान्नु पऱ्यो। अब त्यो पनि फाइदा लिन पनि जान्नु पऱ्यो। यति हेर्नु भएको छ हामीबाट, जस्तै म अब भनौँ न 10वटा कुरा बोल्यो भने एउटा कुरा मात्र भए पनि राम्रो लिनुभयो भने त्यसबाट तपाईँलाई फाइदा पक्कै पनि हो बाबाबाट, जस्तै तिमीबाट।
लिनु पऱ्यो सबै कुराहरूमा पोजिटिभ वेले चाहिँ लिनु पऱ्यो सबै कुराहरू। र आजको भ्लग त अब यति नै थियो होइन त।
अनि मेरो छोरीले, मेरो छोराले फेरि मैले सानोमा जे जे ल्याइदिन्थेँ सबै ल्याएर आएछन्, त्यसको लागि पनि तिमीलाई एकदमै फेरि पनि एकदमै धन्यवाद होइन। मेरो छोरालाई, मेरो छोरा पनि गएर बजार गर्ने भएछ नि, खुसी लाग्यो। यो केटी मान्छेले यो गर्ने, केटा मान्छेले यो गर्ने भनेर कहीँ पनि भाग छुट्याइदिएको छैन। त्यही कारणले गर्दा सबैले सबै एउटा ऊ के अरे जान्नुपर्छ यस्तो कुराहरू, सबै सबै उपयोगी हुनुपर्छ। काहीँ आफूलाई भोलि परेको खण्डमा आफूलाई चाहिँ त्यहाँनिर हताश भएर आफूलाई के अरे उ गर्नु पर्दैन क्या त्यहाँनिर। अब कसरी खाने के गरेर गर्ने एउटा हुन्छ नि त मान्छेलाई, त्यस्तो चाहिँ हुनु हुँदैन। सबैले सिक्नुपर्छ सबै कुरामा। यस्तो अब सबै कुरामा भन्दा पनि योहरू कुरा गरे पनि ठुलो कुरा पर्फेक्ट हुनुपर्छ सधैँ होइन। कहिलेकाहीँ चाहिँ आफूलाई त्यस्तै परि आउँछ नि त।
र आजको भ्लग चाहिँ यति नै थियो। अब नेक्स्ट भ्लग चाहिँ अब हेरौँ कस्तो आउँछ के आउँछ। आजको लागि चाहिँ यति नै थियो भनौँ। अब अन्त के भन्नु छ र जाँदा जाँदै होइन, ल यसरी नै माया गरिराख्नुहोस्। माया गर्नेहरूले अब भिडियोहरू अब सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने है। सबैजनालाई धेरै धेरै माया छ। Keep loving, keep supporting है। Love you all, bye bye bye. Chapter chapter.